अन्तिम 15 मिनट बाँकी। अब हामीसँग 5:30 बजेसम्म हामीहरूले यो मत
कति छ अहिले अन्डा? अन्डा चाहिँ
हाम्रो अहिले अब हाम्रो भोट गर्ने कार्यक्रम भएको छ। म आउन पाउँछु पाउँदैन के हो यहाँबाट खिच्न। हाम्रो भोट गणना सुरु भइसकेको छ।
उहाँ त एकदमै खुसी हुनुहुन्छ। 6 जनामा जसको अन्तिम आयो वा कम आयो हुनुहुन्छ हैन, जो निर्णय भइसकेको छ त्यो कुरालाई फेरि फेरि यहाँ हामीले फ्लोरमा डिस्कस नगरौँ हैन साथीहरू। यो हिजो हाम्रो क्यान्डिडेटहरू बसेर भएको क्यान्डिडेटहरू अहिले पनि यदि हजुरहरूलाई गर्ने हो भने क्यान्डिडेटहरू 11 जना अगाडि आउनुहोस्, 6 जनाले ओके भन्नुहोस्, हामीले देखाइदिन्छ, हामीलाई कुनै प्रब्लम छैन। 6मा
सबै प्रोग्राममा लगाउँछु, सय सय बाजा एउटै हो भने के
सय थरी बाजा एउटै ताल।
बाँकी छ। अब छिटै हाम्रो कार्यक्रम अगाडि बढ्नेछ है, सबै धैर्य गरेर बस्नु
यो पहिलो मत चाहिँ 5जनालाई भोट हाल्नुपर्ने, 4जनाले मात्रै हाल्नु भएको छ उहाँले। त्यो तल बदर भयो।
है। बदर हो नि? यस क्यान्डिडेट्स एकदमै माया गर्नुहुँदो रहेछ।
यस सर।
देवेन्द्र सरको मायालु मान्छे उहाँ एकदम है। देवेन्द्र सरको अगाडि साइन गरेर जानुभएको छ उहाँ है, उहाँलाई पनि धन्यवाद। देवेन्द्र सर हजुरले चाहिँ हक गर्नु है, उहाँलाई भेटायो भने अब साइन कसको भन्ने थाहा हुन्छ।
त्यो अर्को पनि सेम प्रब्लम छ, 4वटामा मात्रै भोट हाल्नुभयो, एकजनाले कसैलाई पनि रुचाउनु भएन जस्तो छ उहाँले।
उहाँले पनि 4 जनालाई गर्नुभएको छ, यो पनि बदर भएको छ है।
देवेन्द्र सर जस्तै हरिराज पोखरेल सरको पनि फ्यान हुनुभयो।
मलाई मात्र भोट हाल्नु भन्नु होला नि त, त्यही भएर।
एकजनाले मात्र साइन गर्नुभयो,
हरिराज सरको उहाँ पक्कै गर्लफ्रेन्ड हुनुपर्छ है उहाँ हरिराज सर।
कोही फेरि विदेश छ कि।
धन्यवाद। मैले टेली गर्दैछौँ एकैचोटि फेरि पनि है।
कार्यक्रमलाई सुरु गर्दै गर्दा म आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन चितवन जिल्ला समितिका वर्तमान अध्यक्ष श्री तिलक बानियाज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक CEO जे भने पनि हाम्रा मुटुका धड्कन वीरेन्द्र कार्की सरलाई आज प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा विशिष्ट अतिथिको आसन गरिदिनु हुन हाम्रै इचिखोजका कर्पोरेट सदस्य तथा भर्खरै आज युवा सङ्घ चितवनको निर्वाचनमा उपाध्यक्ष पदमा विजयी हुनुभएका जनक पौडेल सरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम आसन ग्रहण क्रममा छ। म कार्यक्रममा इजीको चितवनका प्रमुख अध्यक्ष श्री रविन्द्र पन्थीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणको क्रममा जोड्दैछु। आसन ग्रहणकै क्रममा म चितवन डिस्ट्रिक्ट कमिटीका भाइटल पोस्टका साथीहरूको नाम लिँदैछु। उपाध्यक्ष हुनुहुन्छ श्री मेघनाथ बरालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर
यता यता अगाडि बसाउँदै अगाडि आउनु,
कृपया अगाडि कुर्सीको व्यवस्था गरिदिनु होला। सरलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि बसाउनु।
उपाध्यक्ष डिस्ट्रिक्ट कमिटीको उपाध्यक्ष हुनुहुन्छ, वर्तमान उपाध्यक्ष। डिस्ट्रिक्ट कमिटीको सचिव म आफै हो, आज प्रोग्राम चलाउँदैछु हरिराज पोखरेल। त्यसपछि डिस्ट्रिक्ट कमिटीका कोषाध्यक्ष श्री सरोज महतोज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै डिस्ट्रिक्ट कमिटीको सहसचिव श्री रूपक अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म हाम्रा नारायणी ग्रुपका सदस्य, साथै हालका कर्पोरेट सदस्य, साथै युवा सङ्घ चितवनका कर्पोरेट साधारण सदस्य, कार्य समिति सदस्य श्री अस्मिता लामिछानेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि म डिस्ट्रिक्ट कमिटीका साथीहरूलाई आसन ग्रहण गराउन जाँदैछु। सर्वप्रथम यहाँहरू धेरैलाई थाहा नहुन सक्छ डिस्ट्रिक्ट कमिटी भनेको के हो र कसरी यो पदमा पुग्न सकिन्छ भन्ने कुरा। डिस्ट्रिक्ट कमिटी निवर्तमान अध्यक्ष भएर अर्थात् 5 स्टार प्राप्त गरिसकेपछि स्वतः डिस्ट्रिक्ट कमिटीमा जाने प्रावधान छ। अब 5 स्टार भनेको के हो भन्ने बुझ्नुहोला नबुझ्नुहोला। फेरि 5 स्टार भनेको हजुरले ग्रुपमा हजुर बाहेक अरू 5जना साथीहरूलाई ग्रुपमा जोड्नुभयो भने प्रत्येक साथी बापत 1 स्टार पाउनुहुन्छ र 5 स्टार पुगेपछि हजुर स्वतः डिस्ट्रिक्ट कमिटीमा सामेल हुनुहुन्छ। त्यही अनुसारै हाम्रो डिस्ट्रिक्ट कमिटीमा धेरै साथीहरू पुगिसक्नु भएको छ। साथीहरूको म एक एक गरेर नाम लिन्छु, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सर्वप्रथम गोविन्द बहादुर बस्नेत सर हुनुहुन्छ, डिस्ट्रिक्ट कमिटी सदस्य। उहाँ पहिलो 5 स्टार लिएर डिस्ट्रिक्ट कमिटीमा प्रवेश गर्नुभएको थियो। उहाँलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु यहाँबाट। दोस्रो हुनुहुन्छ जनक खड्का सर, पूर्व अध्यक्ष तथा 5 स्टार पोइन्ट लिएर उहाँ पनि डिस्ट्रिक्ट कमिटीमा सामेल हुनुभएको थियो। उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन म हाम्रो यसै डिस्ट्रिक्ट कमिटीका उपाध्यक्ष जगदम्बा सेल्स पोइन्टका सञ्चालक श्री मेघनाथ बरालज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु।
ज्यू, आज यस कार्यक्रमका सभा अध्यक्ष महोदय, यस्तै गरेर प्रमुख अतिथि, विशिष्ट अतिथि र सबै ग्रुपका अध्यक्षज्यूहरू र सबै ग्रुपका सचिवज्यूहरू, सबै ग्रुपका कोषाध्यक्षज्यूहरू र यस हलमा उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, एउटा भनाइ छ, you are not getting recognition for your time. You are not getting recognition for your time, but you are getting recognition for the value you are creating in that time. यस्तै गरेर म अर्को एउटा भन्न चाहन्छु, अनौठो शब्दहरूको सिर्जना र काल्पनिक प्रयोगको शब्दजालमा नफसौँ, शिष्ट व्यवहार, स्पष्ट सोच र जिम्मेवार अभिव्यक्तिको बानी बसौँ। आज हामी इजी खोज बिजनेस ग्रुप जो इतिहास रच्नको लागि स्थापित भएको थियो र आजसम्म आइपुग्दाखेरि यसले एउटा भिन्नै किसिमको वातावरण सिर्जना गरेको छ, एउटा इतिहास रच्ने क्रममा अगाडि बढेको छ। र आजको सबै कार्यक्रम र आजसम्मको यसको उद्देश्य हामी बीचमा सम्बन्ध स्थापित गर्नु, विस्तार गर्नु, आपसी चिन्जान र सहकार्यको वातावरण सिर्जना गर्नु। यो गर्नको लागि हामीमा के हुनुपर्दछ? शिष्ट व्यवहार, हामी सबैमा शिष्ट व्यवहार, स्पष्ट सोच र जिम्मेवार अभिव्यक्ति। यति भयो भने हामीले चालेका कदमहरू पक्कै पनि गन्तव्यमा पुग्न सक्छन्। यस्तै गरेर जुन इतिहास रच्नको लागि इजी खोज बिजनेस ग्रुप दर्ता भएको हो, यसैको उद्देश्य तथा लक्ष्यमा आधारित रही इजी खोज बिजनेस ग्रुपलाई अझै सशक्त, विस्तारित, मर्यादित र अनुशासित हुने मार्ग बनाउन हामीले कोसिस गर्नुपर्छ। यस ग्रुपमा आबद्ध सबै आत्मीय साथीहरू तथा नयाँ जोइन हुने सबै जुझारु साथीहरू सबैलाई एकताबद्ध, मर्यादित, सेल्फ डिपेन्डेन्टको मालामा एकताबद्ध गराई एक आपसमा प्रतिस्पर्धी नभई सबैमा सहयोग, हेल्पफुल हुने वातावरण बनाउने हामीले कोसिस गर्नमा अगाडि बढौँ। यस्तै यसको सञ्जाल नेटवर्कलाई विस्तार गर्ने, यसैमा निर्देशित रुल्स रेगुलेसन र उद्देश्यमा आधारित भई कहिल्यै पुरानो नलाग्ने we are one र गिभ अस गेम जस्ता दार्शनिक चिजहरूलाई यसले आत्मसात गरेको छ। अनि सबै इजी खोज बिजनेस ग्रुपका साथीहरूलाई पारिवारिक वातावरणमा घुलमिल गराई सुख दुःखमा साथ र सहयोग होस् भनी हामीले पारिवारिक वातावरणमा घुलमिल गराउने कोसिस गर्ने जमर्को गरेका छौँ। यसले पनि हाम्रो नेटवर्क र हाम्रो सञ्जालमा विस्तार गरी हामीमा आत्मीयता पक्कै पनि यसले सुधार गरी हामीलाई चाहिँ सोचेको कुरामा पुर्याउनेछ भन्ने मलाई लाग्दछ। यस्तै आज हामी यस हलमा यसरी एकदम उत्सुकताका साथ उपस्थित भएका छौँ र तपाईँहरूले यस्तो अमूल्य समय हामीले दिएर आएका छौँ। यसको लागि यो कार्यक्रमलाई सफल बनाउन तपाईँहरूको अहम भूमिकालाई मैले एकदम हृदयदेखि नै नमन गर्दछु। र आउने यहाँबाट मैले एउटा कुरा सुनेको थिएँ, तपाईँ म भएर आउनुहुन्छ, जाँदा हामी भएर जाउँ। यो मेरै अनन्य साथीले भन्नुभएको थियो, म भएर आउँ र हामी भएर जाउँ। यो कुरालाई हामीले मनन गऱ्यौँ भने हामी पक्कै पनि इजी खोज बिजनेस ग्रुपको मूल र उद्देश्यमा पुग्न सक्छौँ र तपाईँहरूका भावी दिनहरू एकदमै सफल र सबल बनुन् भन्दै यहाँहरूलाई दोस्रो पटक यो कार्यक्रममा स्वागतम स्वागतम भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद डिस्ट्रिक्ट कमिटीका उपाध्यक्ष जगदम्बा सेल्स पोइन्टका सञ्चालक श्री मेघनाथ खनालज्यू हामीलाई मिठो स्वागतद्वारा मन्तव्यद्वारा स्वागत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। यो बिचमा म फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। मैले भर्खरै थाहा पाएको छु यहाँ चितवन कपडा व्यवसायी सङ्घका अध्यक्ष राम पुडासैनी सर उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म अगाडि आएर त्यसमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा मैले अघि मेरा प्यारा साथीहरूलाई चाहिँ आसन ग्रहण गराउन बिर्सेको रहेछु, सरी भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई, मेरा प्यारा प्यारा साथीहरूलाई पनि एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि जोड्ने क्रममा अब प्रमुख अतिथिबाट ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्ने प्रोग्राम छ। त्यसको लागि म आजका प्रमुख अतिथि CEO founder sir Virendra Karki सरलाई आजको ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Good evening Easy Khoj.
Good morning.
Okay, Easy Khoj आजको हाम्रो प्रोग्राम इजी खोज बिजनेस ग्रुपको तेस्रो वार्षिक उत्सव तथा जिल्ला अधिवेशन एवं संयुक्त पद हस्तान्तरण कार्यक्रम 2083। यो चाहिँ हाम्रो थर्ड एनिभर्सरी हो। त्योभन्दा पहिला हामीले फर्स्ट सेकेन्ड एनिभर्सरी पनि गरेका थियौँ। आज मिति 2083 वैशाख 28 गते, स्थान हाम्रो सिएमटी होटल हाकिम चोक है। आयोजक हामी इजी खोज बिजनेस ग्रुप प्राली छ भने हाम्रो चाहिँ पावर्ड बाई हामीले स्टार्टिङमा पनि भनेनौँ होइन, हामीहरूले चाहिँ हाम्रो यसपटक हामीहरूले फर्स्ट टाइम मेबी लगभग लगभग होइन, फर्स्ट टाइमै हो हामीहरूले स्पोन्सर्स एन्ड पावर यो स्पोन्सरहरूको हामीले हेल्प लिएका छौँ होइन, अझ पनि भव्य बनाउन। अनि अगाडिको अब आउने प्रोग्रामहरू पनि स्पोन्सरहरूले यसरी स्पोन्सर गरिदिनु होला भनेर उहाँहरूलाई पनि हामीले एकदमै प्रायोरिटी दिएर उहाँहरूलाई हाम्रो फेरि पनि नाम लिन चाहे हजुरहरूले हेरिराख्नु भएको छ। पावर्ड बाई हाम्रो यो प्रोग्राम थारू चुलो एन्ड ग्लोबल होमस्टे भरतपुर 20 मा अवस्थित होइन। अनि उहाँको संयोजक हाम्रो जो यसको ओनर हुनुहुन्छ सागर महतो सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि हामीले धन्यवाद भन्ने क्रम यो प्रोग्रामभरि नै जारी रहला होइन। त्यही पनि फर्स्ट टाइम मैले भनिदिएँ, अब चाहिँ हाम्रो सरले पनि धेरै पटक भन्नु होला। Thank you so much sir. त्यसै गरी स्पोन्सर्समा सदाबहार युपिबिसी हरिराज पोखरेल सरलाई पनि एकदम धन्यवाद, thank you so much. एकदम मलाई माया लाग्ने मान्छे, एकदमै मेरो लागि एकदम मेरो एकदम नजिकको मान्छे होइन। मलाई एकदम उहाँको दुईजना मलाई एकदम मन पर्नुहुन्छ, हुन त सबै मन पर्नुहुन्छ तर मैले भनिदिएँ दुईजना मलाई एकदमै मन पर्नुहुन्छ।
त्यो हामी त होइन
आज हाम्रो इजी खोजमा दुईजनाको पर्नुहुन्छ। अनि एकजना हाम्रो काशीराम आचार्य सर कहाँ हुनुहुन्छ सर, एक पटक उठिदिनु होला, यहाँ हुनुहुन्छ। एकदम उहाँको स्वभाव के मान्छेमा धेरै गुण हुन्छन्, उहाँको स्वभाव मलाई एकदम मनपर्छ। अर्को हाम्रो जङ्गीलाल चौधरी सर, उहाँ हुनुहुन्छ यहाँ, जङ्गीलाल सर है, उहाँलाई पनि एकदम धन्यवाद। उहाँ दुईजना मलाई एकदमै मनपर्ने मान्छेमा पर्नुहुन्छ। मलाई उहाँहरूसँग धेरै पटक जेलस फिल गर्छु कि उहाँ जस्तो स्वभाव मेरो किन छैन होइन, उहाँ जस्तो नम्र स्वभाव, उहाँ जस्तो हरेक चिजलाई राम्रोसँग सुन्ने सिक्ने, उहाँहरू धेरै सिकिसक्नु भएको छ, धेरै उहाँहरू हामीभन्दा होइन उमेरमा हरेक चिजमा अगाडि हुनुहुन्छ। त्यही पनि मलाई उहाँ दुईजना एकदमै मन पर्नुहुन्छ। अरू सबै मन पर्नुहुन्छ है, तर विशेष भनेको विशेष हुन्छ है। त्यसै हाम्रो काशीराम सरलाई पनि एकदम धन्यवाद। त्यसै गरी हाम्रो मेघनाथ बराल सर, उहाँ पनि ज्ञानको खानी एकदम राम्रो मान्छे है। Thank you so much sir स्पोन्सरसिपको लागि हजुरलाई पनि मेघनाथ बराल सरलाई thank you, thank you so much.
सर्वप्रथम चितवन जिल्ला कमिटीका प्रथम अध्यक्ष श्री रविन्द्र पन्थीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। रेशुङ्गा ज्वेलर्सका सञ्चालक हुनुहुन्छ, शालीन व्यक्तित्व, साह्रै नै।
कार्यक्रमका विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री जनक पौडेलजी र इजी खोज बिजनेस ग्रुपका जिल्ला कमिटीका पदाधिकारी साथीहरू र इजी खोज बिजनेस ग्रुप अन्तर्गत सगरमाथा ग्रुप, नारायणी ग्रुप, राइनो ग्रुपका अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत पदाधिकारी साथीहरू लगायत तपाईँ आदरणीय सम्पूर्ण व्यवसायी व्यक्तित्वहरू एवं उपस्थित पत्रकार मित्रहरू, आदरणीय साथीहरू, आज हामी असाध्यै खुसीको क्षणमा छौँ। आज हाम्रो इजी खोज बिजनेस ग्रुपको तेस्रो वार्षिक उत्सवको समारोहमा सरिक भइरहँदा करिब आजभन्दा 3 वर्षको अगाडिको कुरा पनि याद गर्नु मन लाग्यो। म सर्वप्रथम यही सिएमटी होलको उतापट्टि वीरेन्द्र सरले 2080 वैशाख 4 गते सोमबारको दिन कार्यक्रम आयोजना गर्नुभएको थियो। मलाई के लाग्यो भने नेपाली टाइम जो हो, उहाँले बिहान 7 बजे बोलाउनु भएको थियो, म 9 बजे आइपुगेको थिएँ। नेपाली टाइम त्यही अनुसार कार्यक्रम हुन्छ, त्यसरी गएपछि कार्यक्रममा सहभागी हुन पाइन्छ भनेर म उपस्थित भएको थिएँ। र मलाई यस अर्थमा यो इजी खोज असाध्यै मन पर्यो। जुन टाइमको चाहिँ पङ्क्चुअलिटी देखेर इजी खोज साँच्चै नै यो व्यवसायीहरूको एउटा धरोहर बन्न सक्छ भन्ने कुरा मलाई असाध्यै खुसी लाग्यो र त्यसमा मन पनि पर्यो। यो सन्दर्भमा आजको यो तेस्रो वार्षिक उत्सव मनाइरहँदा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, मैले जीवनमा, मेरो व्यावसायिक जीवनमा र मेरो व्यक्तिगत जीवनमा धेरै सामाजिक सङ्घ संस्थाहरू देखेँ, तर इजी खोज जस्तो यो पवित्र सङ्घ संस्था मैले अहिलेसम्म देखेको छैन, सायद भोग्न पनि पाइँदैन होला जस्तो लाग्छ। किनभने इजी खोज यस्तो एउटा संस्था हो, यस्तो एउटा चौतारी हो जहाँ न जातको पर्खाल छ, न धर्मको रङ छ, न राजनीतिको गुट उपगुटको चलखेल छ।
सिर्फ यहाँ व्यवसायीहरूको सोच र चिन्तन र व्यवसायीलाई समृद्धि गर्ने सोच मात्र यसमा छ। केवल यहाँ उद्यमशीलताको मात्र कुरा गरिन्छ र समृद्धिको सपना देखिन्छ। त्यसकारण यो इजी खोज मेरो संस्थाको रोजाइमा परेको इजी खोज हो। त्यसैले यो इजी खोजको जन्म दिने आदरणीय व्यक्तित्व वीरेन्द्र कार्कीलाई यही मञ्चबाट सम्पूर्ण साथीले ताली बजाएर सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यवसायी साथीहरू, यो डिस्ट्रिक्ट कमिटीको भर्खरै सौहार्दपूर्ण वातावरणमा हामी निर्वाचन सम्पन्न गऱ्यौँ, असाध्यै सौहार्दपूर्ण वातावरणमा। र आज मैले धेरै निर्वाचन कार्यक्रममा भाग लिएको थिएँ, निर्वाचनका लागि धेरै अनुभव पनि थियो र आज कस्तो थकै नलागिकन, कति पनि नभई, बोरिङ नभइकन असाध्यै रमाइलोको साथ यो निर्वाचन सम्पन्न गरियो। चुनाव केवल जितको लडाइँ होइन, यो त केवल जिम्मेवारीको हस्तान्तरण गर्ने, बाँडफाँड गर्ने प्रक्रिया हो। यो प्रक्रियामा यो ब्यालेट बक्समा खसेको मतले कसैको पदको तय त गर्ला पक्कै पनि, तर तपाईँ हाम्रो सम्बन्धको तय चाहिँ यसले त्योभन्दा माथि नै गर्नेछ। यहाँ भोट हामीले गरिरहँदा कसैलाई अध्यक्षको ट्याग लाग्ला, कसैको सचिवको ट्याग पाउला र कसैले के पाउला, तर समग्रमा आज इजी खोजको जित भएको चाहिँ मैले महसुस गरेको छु। यो इजी खोजको जित हो, किनभने यो चुनावभन्दा हाम्रो आत्मीयताको सम्बन्ध नापेर नाप्न नसकिने खालको छ। त्यसकारण आदरणीय साथीहरू, यसलाई एउटा जिम्मेवारीको पद हस्तान्तरणको प्रक्रिया मात्र सम्झेर बसिदिनु होला। किनभने हाम्रो एउटा स्वभाव छ, मान्छेको स्वभाव के छ भने सँगै एउटै बेन्चमा पढेको साथी, अनि सँगै एउटै रुममा बसेर काठमाडौँमा पढेको व्यक्ति साथी, ऊ फेल भयो भने हामी दुखी हुन्छौँ, तर त्यही सँगै बसेको साथी होल फर्स्ट भयो भने झन् महादुखी हुन्छ। त्यो स्वभाव छ हाम्रो, त्यो मानवीय स्वभाव छ। त्यसो भएर आज यो चुनावमा कुनै पनि साथीहरूको मत तलमाथि होला, तर मन तलमाथि कदापि नगर्नुहोला। यो कुरो पनि यहाँसँग अनुरोधका साथ भन्न चाहन्छु। र हामीसँग यस्ता दुईटा खम्बा छन्, गिभर्स गेन र we are one भन्ने जस्ता खम्बाहरू छन्। यसको व्याख्या फेरि कुनै समय भएछ भने अलि लामो तरिकाले गरौँला, तर आज छोटकरीमा भनौँ, यो दिनेले मात्र पाउने दर्शन हो र पाउनको लागि एकता हुने we are वानको स्लोगन हो। यसको परिधिभित्र रहेर हामी जहाँ पनि जहिले पनि हाम्रा वर व्यवहारहरू गरौँला, गर्नुपर्छ भन्ने यहाँहरूसँग पनि मैले कुरा राख्न चाहन्छु। साथीहरू, हुन त हामीले we are one अथवा गिभर्स गेनको माध्यमबाट हाम्रा वर व्यवहारहरू, व्यापार बिजनेसहरू सबै गरेका छौँ र आगामी दिनमा पनि मैले एउटा अर्को आज यहाँ एउटा अर्को प्रतिबद्ध गरौँ है, यहाँहरूसँग अनुमति माग्छु र म प्रस्ताव पनि गर्छु। तपाईँहरूलाई राम्रो लाग्यो भने ताली पनि बजाइदिनु होला है। मैले आज के एउटा दृढ प्रतिज्ञा गरौँ भनेर भनेको छु। चुनावले कहीँ कतै कसैलाई मनमा केही तुसराबात भएको छ भने पनि त्यसलाई बिर्सिने गरी एउटा दृढ प्रतिज्ञता गरौँ, प्रतिबद्धता गरौँ। त्यो एउटा पहिलो प्रतिज्ञता हो, प्रतिबद्धता हो। हामीले एकले अर्कालाई व्यापार दिने प्रतिबद्धता गरौँ। त्यसपछि हामीले एकले अर्कालाई भरोसा दिने प्रतिबद्धता गरौँ। त्यसपछि अर्को हामीले प्रतिबद्धता के गरौँ, हामीले एक अर्कालाई हौसला दिने प्रतिबद्धता गरौँ। यसको मतलब के हो भने यताको व्यवसाय उता दिउँ, उताको व्यवसाय यता ल्याउँ र सँगसँगै जिन्दगी जिउँ भनेको यो कुरो यहाँहरूले मनन गरेर अगाडि बढ्नुहोला, यही कुरा राख्न चाहन्छु। र अर्को कुरो, यो वार्षिक उत्सव चुनाव केवल साधारण मिति र मतको सङ्ख्या होइन है साथीहरू, यो त हाम्रा उपलब्धिहरूको समीक्षा गर्ने र आगामी दिनमा र भविष्यमा नयाँ ऊर्जाका साथ अगाडि बढ्ने सङ्कल्प गर्ने पर्व पनि हो।
यसलाई यसरी पनि बुझिदिनु होला, यो चुनावको माध्यमबाट नसम्झिदिनु होला भन्न पनि चाहन्छु। त्यसैले आजको दिनमा हामीले गिभर्स गेन र we are one जस्ता को जगमा उभिएर जे खालका प्रतिबद्धता गरेका छौँ त्यसलाई मजबुत बनाउने एउटा अर्को सङ्कल्प पनि गरौँ। मैले अघि तपाईँहरूलाई भने हामीले एउटा प्रतिबद्धता गरौँ, तिनवटा प्रतिबद्धतामा हामी सहमत भइसक्यौँ र मैले अर्को एउटा आजको दिनमा गिभर्स गेन र we are वानको दर्शनलाई लिएर एउटा अर्को दृढ सङ्कल्प गरौँ भन्छु, प्रतिबद्धता र सङ्कल्प। ती सङ्कल्पहरू छन्। हामी चुनावमा जुन तरिकाले गए पनि वार्षिक उत्सवमा जस्तो किसिमको उल्लास तरिकाले हामी मनाउन गए पनि तर एउटा सङ्कल्प चाहिँ आजको दिनमा गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो सङ्कल्प हो एक, हामी सबैको जिम्मेवारी बराबर छ। यहाँ कोही चुनावमा जितेर अध्यक्ष होला, कोही सचिव कोषाध्यक्ष अथवा केही कुनै पद होला, तर हामीले एकले अर्काले चाहिँ हाम्रो एक्टिभिटिज गरेनौँ भने हाम्रो यो इजिखोजको उद्देश्य पुरा हुन सक्दैन। त्यसैले हामी सबैको जिम्मेवारी बराबर छ भन्ने सङ्कल्प गरौँ है। त्यसै गरी हामी सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण छ भन्ने पनि सम्झौँ है, त्यो पनि एउटा अर्को सङ्कल्प गरौँ। त्यसै गरी हाम्रो गन्तव्य एउटै छ भन्ने पनि सङ्कल्प गरौँ। त्यसकारण इजी खोजको जुन दर्शन र स्लोगन लिएर अगाडि बढेका छौँ त्यो कुनै पद र निर्वाचनको नतिजाभन्दा धेरै माथि छ। यो कुरा पनि सम्झने हामीले आफ्नो उसले गरौँ। चुनावमा को उठ्यो, को जित्यो, कसले हार्यो र कसले आज हातमा प्रमाणपत्र पार्यो भन्ने कुरा गौण कुरा हो। त्योभन्दा हाम्रो सम्बन्ध साथ सहयोगलाई अझ मजबुत र अझ सिमेन्टेड गरौँ, त्यो सङ्कल्प गरौँ भन्ने कुरा पनि ल म केही अब अन्त्यमा म आज अब केही छिनपछि हामीले हाम्रो जिल्ला कमिटीको आएको मतगणना प्राप्त आएको परिणाम पनि हामीले यसपछि चाहिँ हामीले घोषणा गर्नेछौँ। त्योभन्दा अगाडि आज नेतृत्वमा जाने साथीहरू अथवा नेतृत्वमा नपुग्न नसक्नु भएको उपविजेता साथीहरूलाई म समग्रमा के भन्न चाहन्छु भने तपाईँहरूबाट कमसेकम यो निर्वाचन पछाडि भएका पदाधिकारी साथीहरूको तिनवटा गुण चाहिँ हुनुपर्छ है भन्ने मलाई लागेको छ। एउटा गुण सगरमाथाको जस्तै उच्च र अटल दृष्टिकोण राख्नुहोला। अर्को गुण नारायणी जस्तै सबैलाई समेटेर बग्ने निरन्तरता राख्नुहोला। तेस्रो राइनो जस्तै पहिचान र स्वाभिमान जोगाउने त्यो प्रतिष्ठा र चिन्तन राख्नुहोला। तब मात्र इजी खोजको यो सम्बन्ध अझ मजबुत र अझ सिमेन्टेड हुन्छ, अझ कङ्क्रिट हुन्छ, अझ बलियो हुन्छ भन्ने कुरा पनि यहाँहरूसँग म राख्न चाहन्छु। यो निर्वाचनको दौरानमा हामीलाई जहाँ जसले साथ सहयोग दिए पनि मैले केही गर्न सकेनछु भन्ने यो हिंताबोध पनि नगर्नुहोला। यो चुनावको नीति नतिजाले कसैलाई अहङ्कारको शिरले ठाडो गरेर नहेर्नुहोला र कसैले निराशा भएर शिर पनि नझुकाउनु होला। यसमा सिङ्गो सम्पूर्ण साथीहरूको यसमा चाहिँ पसिना, यसमा चाहिँ सम्पूर्ण साथीहरूको चाहिँ मेहनत छ। यसमा कसैले एउटा पद भनेको एउटा अगाडि गएर जिम्मेवारी लिने हो, पद सजिलो छैन, जिम्मेवारी वहन गर्न धेरै गाह्रो छ। र अझ यो निर्वाचनबाट आएको कमिटीलाई यति गाह्रो छ, तपाईँहरूले यत्रो व्यवसायीहरूलाई व्यवसाय कसरी गर्न सकिन्छ, व्यवसाय गर्दा कस्ता स्किलहरू चाहिन्छ, ती कुरामा पुराका पुरा प्रशिक्षित गर्नुपर्छ। तपाईँहरूले अत्यन्त जिम्मेवारीका साथ आगामी दिनमा यो उसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा पनि धेरै कुराहरू राख्नुपर्छ। आदरणीय साथीहरू, समयले नटिकाइसक्यो, भन्न पर्ने कुराहरू धेरै थिए, मनमा लागेका कुराहरू धेरै छन् र आगामी दिनमा तपाईँहरूसँग बसेर फेरि सेयर गरौँला। र आजको दिनमा उपस्थित सम्पूर्ण साथीहरूले असाध्यै सौहार्दपूर्ण वातावरणमा यो निर्वाचनमा हामी भव्य र सफलता सामेल भयौँ।
आगामी दिनमा पनि यसरी तपाईँहरूको साथ।
रविन्द्र पन्थीज्यू, कार्यक्रम धेरै नै हामीले निर्धारित समयभन्दा धेरै नै ढिलो काटिसकेको छ, त्यही भएर सबै साथीहरूलाई म सक्दो छोटो शुभकामना राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब शुभकामना मन्तव्यकै क्रममा म हाम्रो कर्पोरेट सदस्य तथा उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष उद्योग वाणिज्य सङ्घको तर्फबाट यस कार्यक्रमलाई शुभकामना मन्तव्यद्वारा शुभकामना प्रदान गरिदिनु हुन म हाम्रा जनक पौडेल सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मेरा मित्र प्रसाद पोखरेलज्यू। यस इजी खोज बिजनेस ग्रुपको तेस्रो वार्षिक उत्सव तथा जिल्ला अधिवेशन एवं संयुक्त पद हस्तान्तरण कार्यक्रम 2083 का अध्यक्ष अथवा अध्यक्षता गरिरहनुभएका आदरणीय व्यक्तित्व तिलक बानियाज्यू, यस संस्थाका संस्थापक इजी खोजका धरोहर आजका प्रमुख अतिथि वीरेन्द्र कार्कीज्यू, निवर्तमान अध्यक्ष यस संस्थाका आदरणीय व्यक्तित्व रविन्द्र पन्तज्यू, त्यस्तै गरी इजी खोजका विभिन्न च्याप्टरमा रहनुभएका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू र उपस्थित यहाँ सम्पूर्ण उद्योगी व्यवसायी आदरणीय व्यक्तित्व महानुभावहरू तथा विभिन्न सङ्घ संस्थाहरूमा रहे काम गर्नुभएका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय व्यक्तित्व महानुभावहरू, सर्वप्रथम त विशेष गरी हालका अध्यक्ष तिलक बानियाज्यूलाई यो कार्यकाल जुन सफलतापूर्वक सम्पन्न गरी आज यस समयमा ल्याउन जुन योगदान दिनुभएको छ त्यसको लागि विशेष गरी म हृदयदेखि नै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदो कार्य समिति जो अहिले भर्खरै निर्वाचन सम्पन्न भएको छ, कसले जित्नुहुन्छ कसले हार्नुहुन्छ त्यतातिर हामी नजाउँ, जित हाम्रो इजी खोजको हुनेछ। इजी खोज तपाईँ हामीले नै जन्माएको एउटा संस्था हो चितवनमा। अब यसको एउटा परिकल्पनाकार जुन एउटा आदरणीय व्यक्तित्व यस संस्थाका संस्थापक वीरेन्द्र कार्कीज्यू, जो एउटा बाल्य अवस्थामा जुन इन्डियामा रहेर पनि यो जुन एउटा सोच बनाउनु भयो, सोच अनुसार जुन नेपालमा आएर मैले नेपालको लागि हाम्रो उद्योगिक व्यवसायी साथीहरूको लागि केही गर्नुपर्छ भन्ने एउटा जुन मान्यता बोकेर नेपालमा आएर जुन एउटा हामीलाई आज यो इजी खोजको जन्म दिएर एउटा परिवार, एउटा जुन एउटा घरको छानामुनि तपाईँ हामीलाई सम्पूर्णलाई एउटा परिवार रूपी एउटा समाज एउटा संस्था दिलाउनु भएको छ। त्यसको लागि विशेष गरी यस संस्थाका परिकल्पनाकार फेरि पनि म वीरेन्द्र कार्की सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाँकी रहेको समयमा पनि आउने साथीहरूले उहाँलाई होस्टेमा हैसियत गरेर साथ दिएर हाम्रो जुन एउटा एकतामा नै बल हुन्छ भनेर जुन एउटा हामीले यहाँ उपस्थित सम्पूर्ण उद्योगिक व्यवसायी साथीहरू छौँ, एकले अर्कोलाई हामीले बिजनेस दिने एउटा जुन हामीले नीति तर्जुमा गरेका छौँ र हामी अब भर्खरै भएको चुनावमा हार जित जे भए तापनि तपाईँ हाम्रो उद्योग, तपाईँ हाम्रो व्यवसायले जित्नुपर्नेछ, तपाईँ हाम्रो व्यवसायले सफलता पाउनुपर्नेछ भन्ने एउटा स्वभाव व्यक्त गर्दै अब आउने साथीहरूलाई पनि पूर्ण कार्यकालको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त।
साथै यति राम्रो कार्यक्रम आज सफल बनाउनलाई प्रायोजन गरिदिनु हुने मुख्य प्रायोजक थारू चुलोका सञ्चालक सागर महतो सर, सदाबहार बिबिसीका हरिराज पोखरेल, हाम्रो राधाकृष्ण अल्मुनियमका काशीराम आचार्य सर, जगदम्बा सेल्स पोइन्टका मेघनाथ बराल सर र रेनबो ड्राई वासका सञ्चालक गोविन्द बस्नेतज्यूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी प्रमुख अतिथिज्यू इजी खोजका फाउन्डरज्यूबाट इजी खोजको बारेमा सानो सटिक एउटा छोटो मिठो इजी खोजको बारेमा के हो त इजी खोज, कसरी उहाँलाई परिकल्पनामा आयो यस्तो संस्था जन्माउने भन्ने बारेमा र आजको यस कार्यक्रमको बारेमा छोटो स्पष्टीकरण राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you so much Hari sir. Good evening once again. आज हाम्रो यहाँ उपस्थित हाम्रो आदरणीय प्रेसिडेन्ट सर, डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट सर तिलक बानिया सर, पूर्व प्रेसिडेन्ट हाम्रो रविन्द्र सर, अनि विशेष अतिथि हाम्रो जनक सर, सबैलाई स्वागत। अनि साथै हामीसँग डिस्ट्रिक्ट मेम्बरहरू हुनुहुन्छ, डिस्ट्रिक्ट टिम लिडरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सबैलाई thank you. यो प्रोग्रामलाई यति भव्य सभ्य बनाउनु, यति योगदान हजुरहरूको धेरै छ होइन।
अब यो इजी खोज भनेको के हो भन्ने त हामीहरूले बुझिराखेका छौँ। हरेक मिटिङमा पनि हामीहरूले इजी खोज यस्तो हो, यसका रुल्स यस्तो छन्, यसको चाहिँ यो पालना गर्नुपर्छ, 1000 रुपियाँ महिनामा दिनपर्छ, 5000 रुपियाँ पहिला हजुरले एडमिसन हुने बेलामा दिनपर्छ। एभ्री वान नो, सबैलाई थाहा छ यो चिज होइन। सो अब इजी खोज भनेको यो चिज हो भनेर फेरि फेरि भन्दा फेरि यो टाइम वेस्टेज होला। भर्खरै अहिले हाम्रो सरसँग कुरा हुँदै थियो होइन, मलाई चाहिँ बालेनकै शैली मनपर्छ, केही नबोल्ने स्टेटस लेख्ने भन्दै हुनुहुन्थ्यो सरले है। तर यो बोल्ने पनि के हुने रहेछ भनेपछि बोल्न पनि पर्ने रहेछ होइन कति ठाउँमा। सो आज हामीहरूले यो जे पनि प्रोग्राम भइराखेको छ हाम्रो, यो चाहिँ लिडरसिप टिम हाम्रो गठन गर्नको लागि, हामीले लिडर्सहरू उत्पन्न गर्नको लागि, बनाउनको लागि यो प्रोग्राम हुँदैछ हाम्रो। हामी यहाँ जति पनि बसेका छौँ सबै लिडर्स हौँ कि होइन, सबैले आफ्नो आफ्नो लिडर्स मिन्स हु लिड, आफ्नो आफ्नो बिजनेस सबैले लिड गरिराख्नु भएको छ होइन। कोही पनि यहाँ अरू अन्य फिल्डबाट हुनुहुन्न होइन, सबै हाम्रो बिजनेस ओनरै हुनुहुन्छ। सो एभ्री वान is leader यहाँ फर्स्ट कुरो। तर तिनवटा हाम्रो लिडर्सहरूमा तिनवटा हुन पर्ने क्वालिटिज हुनुपर्छ, तिनवटा है, तिनवटा नम्बरको साथ मैले भन्दैछु होइन, नम्बरसँगै भन्दैछु, हजुरहरूले याद राख्नु होला त्यही भएर। ओके, सो मलाई लाग्छ अब कसैले भन्ला म अर्को एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँ लिडर्सको 5वटा क्वालिटी हुनपर्छ भन्नुभएको थियो, अब हजुरले तिनवटा भन्नुहुन्छ। एक अर्को प्रोग्राममा एउटा बुक पढेको थिएँ, त्यसमा 10वटा क्वालिटिज हुनपर्छ लिडरसिपमा भन्ने कुरो थियो। मलाई लागेको 3वटा क्वालिटिज छन्, ओके होइन। अब हजुरहरूलाई कति लाग्छ, हजुरहरूले कति पढ्नु भएको छ, सबैको आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो सबैको व्याख्या हुन्छ हरेक चिजमा। मलाई लाग्ने तिनवटा चिज, मलाई लाग्ने क्वालिटिज कति, तिनवटा। सबैभन्दा फर्स्ट भनेको लिडरले जिम्मेवारी लिन्छ, रिस्पोन्सिबिलिटी लिन्छ। हक खोज्नुभन्दा पहिला पनि आफ्नो उसले के खोज्छ भनेपछि मेरो जिम्मेवारी के हो होइन, मेरो जिम्मेवारी के हो। सो लिडरसिपको फर्स्ट क्वालिटी के भयो, जिम्मेवारी। यहाँ यदि आज प्रोग्राम हुँदैछ, सचिवजीले मात्र होइन, अरू पनि सबै अन्य साथीहरूले पनि सहयोग गर्नु, हाम्रो सेडाई सर, प्रेम सेडाई सरले पनि अगाडि आएर सहयोग गरिराख्नु भएको थियो, हेरिराखेको थिएँ मैले, अरू पनि साथीहरू आउनुभएको थियो। यदि हजुर आफ्नो स्थानबाट, कम्फोर्ट जोनबाट बाहिर निस्केर हजुरले होइन मैले पनि गर्नुपर्छ, यो त हाम्रो संस्था हो, हाम्रो कम्पनी हो, हाम्रो चाहिँ यो टिम हो भनेर हजुर अगाडि आफै आउनुहुन्छ भने हजुरले रिस्पोन्सिबिलिटी लिएको होइन। त्यसै गरी हाम्रो च्याप्टरको भित्र पनि, हाम्रो ग्रुपको भित्र पनि आज एटेन्डेन्स कोअर्डिनेटर आउनुभएको छ छैन, आज त अटेन्डेन्सै लिएन, आज त कोषाध्यक्ष सर, ट्रेजरर आउनुभएको छैन, आज महिनाको 1000 रुपियाँ अन्तिम दिनमा उठाउने हामीले उठाइएन होइन। त्यो भनेको एकजना आउनु भएन, तर अन्य 30 जना त्यहाँ त्यो च्याप्टरमा हजुरहरू हुनुहुन्छ। यदि हजुरहरू लिडर बन्न सक्नुभयो भने हरेक मान्छे यो 30 जना, 25 जना, 20 जनाको हाम्रो टिममा सबै लिडर भयो भने त हामीहरू कति राम्रो, 5 जना हामीले लिडरसिप टिम बनाउँछौँ, उहाँहरूले काम गर्दा त यति राम्रो भइराखेको छ भने सबैजना हामी लिडर्स भइए भने होइन कति राम्रो हुन्छ। ओके, सो यो जिम्मेवारी सबैले लिने प्रयास गर्नुहोला। हजुरले कति जिम्मेवारी त्यहाँ बसेर लिनुभएको छ, यहाँबाट सबैको मूल्याङ्कन हुन्छ, हामीहरूले हेरिराखेका हुन्छौँ कि हजुर होइन आज चाहिँ म नगएँ भने अरू पनि साथीहरू नआउलान् भन्ने सोचले आज त जनक सर जानुहुन्न अरे, उहाँ चाहिँ आज कहाँ सर, कहाँ जानु गइरहेको हुन्छ हजुर, गाउँ कहाँ हाम्रो? घोराई हो, तुलसीपुर, दाङ तुलसीपुर जानुभएको छ जनक सर त। म पनि जान्न म भनेर कोही साथी उहाँको बेस्ट फ्रेन्ड धेरै हुनुहुन्छ कि, त्यही भएर उहाँ गएर हिँड्ने, उहाँलाई हेरेर पनि आउनुहुन्छ। अनि नआयो भने के भयो, हजुरले लिडरसिप क्वालिटी हजुरमा छैन कि, हजुर फलोवर्स हुनुभयो, हजुर लिडर हुनु भएन होइन। सो लिडरसिप क्वालिटीले रिस्पोन्सिबिलिटी लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ एक। Okay, second is leaders always take participate के, लिडर्स अलवेज पार्टिसिपेट होइन, हजुरले पार्टिसिपेसन लिनपर्छ। यसमा चाहिँ मैले पार्टिसिपेट गर्नको लागि एकदमै आज मैले सबैभन्दा यो आज हुने नै थिएन लगभग होइन, लास्ट इयर पनि भएको होइन, हाम्रो यो चुनाव सहमतिले भएको होइन, त्यस्तै भयो। आज मैले एकदमै रिक्वेस्ट गरेर पनि होला वा खै उहाँले आफ्नै मनबाट सोच्नुभयो कि मैले एकदमै इम्पोर्टेन्टली आज फेरि thank you भन्नुपर्छ मैले एकजना हाम्रो कमल सरलाई। यदि आज कमल सर नभएको भए आज यो चुनाव हुने थिएन कि, उहाँले पार्टिसिपेट नगरेको भए 5 जना सगरमाथाबाट, 5 जना नारायणीबाट, नारायणीकोलाई नारायणीलाई हाल्थे 5 जना होइन, सगरमाथाले सगरमाथालाई हाल्ने थिए, अनि यो हुने नै थिएन प्रोग्राम। सो उहाँले पार्टिसिपेट गर्नुभयो, ट्रु लिडर होइन, संस्थाको बारेमा, हाम्रो कम्पनीको बारेमा सोच्नुभयो कि ग्रुपभन्दा पनि माथि उठेर कम्पनीको बारेमा सोचेर उहाँले छठौँ नम्बरमा उहाँले आफ्नो क्यान्डिडेट घोषणा गर्दाखेरि के भयो, 11 जना भएर अनइक्वल भयो अनि आज हामी यो यहाँसम्म पुगेका छौँ। So thank you so much sir. So leaders एकपटक सबैले यसलाई त म यो चिजलाई त मैले पनि ताली बजाइदिन्छु यहाँबाट। हजुरहरूले पनि आजको यो जे पनि भएको छ हाम्रो कमल सरको यो नेतृत्वले पनि भएको छ है, त्यही भएर कमल सरलाई thank you so much है। सो दुई चिज आजसम्म हामीहरूले जान्ने, फर्स्ट के जान्ने हामीहरूले जिम्मेवारी लिन्छ लिडरले, सेकेन्ड पार्टिसिपेट गर्छ होइन, दुई चिज। थर्ड रेकग्नाइजेसन है। सो हजुरले इफ कसैले केही हजुरको लागि गरेको छ, कसैले हजुरलाई केही चिजमा हेल्प गरेको छ, बिजनेसमा होस् या जे चिजमा पनि, हजुरले ग्रेटिट्युड फिल गरेर उहाँलाई thank you भन्नुपर्छ, धन्यवाद गर्नुपर्छ होइन, ग्रेटिट्युड फिल गर्नुपर्छ। सो एउटा लिडरले सबैलाई धन्यवाद भन्दै हिँड्छ कि एउटा लिडरले एभ्री स्टेप हरेक कदममा आफ्नो सहयोगीहरूलाई, आफ्नो साथीहरूलाई होइन के गर्दै हिँड्छ, उसले धन्यवाद भन्दै रेकग्नाइज गर्दै हिँड्छ। ओके, सो मेन मलाई लाग्ने भनेको तीन कुरा हुन्। सो तीन कुरा मैले भनिदिएँ, एउटा रिस्पोन्सिबिलिटी होइन, लिडर्स टेक्स रिस्पोन्सिबिलिटी भन्न सबैले तीन कुरा है। फेरि है तीन क्वालिटिज भन्नु है। फर्स्ट रिस्पोन्सिबिलिटी, फेरि मैले यहाँ हजुरको आवाज नआयो भने मैले भनेको पनि केही मतलब भएन, याद गर्नु भएन हजुरहरूले, कसैले पनि मतलबै गर्नु भएन जस्तो हुन्छ, त्यही भएर सबैले भन्नु होला है। फर्स्ट रेस्पोन्सिबिलिटी, सेकेन्ड पार्टिसिपेट गर्न पर्यो, थर्ड रेकग्नाइज गर्नु पर्यो है, ग्रेटिट्युड फिल गरेर रेकग्नाइज गर्नु पर्यो, लिडरसिपको तीन क्वालिटी। अनि अरू कुरो त अब मैले त्यति नै लेखेको थिएँ बसेर, धेरै लेखेको थिएन होइन, के भनौँ भनेर। अब हाम्रो गिभर्स गेनको फिलोसफीलाई सबैले याद राख्नु होला होइन। इलेक्सनले मलाई थाहा छ डिभाइड गर्यो होइन, धेरै साथीहरूलाई अब भोट माग्ने क्रममा पनि झगडा पनि पर्यो होला, लगभग मनमुटाव भयो होला, त्यो मलाई थाहा छ है। सो यो ठुलो चेन्जको लागि सानो पेन लिनुपर्छ कि ठुलो चेन्ज हामीलाई ल्याउनु छ भने सानो पेन लिनुपर्छ। यो पेन मलाई पनि, मैले पनि कहिले पनि सोचेको थिएन यसरी इलेक्सन गराउनु पर्ला होइन, तर मलाई लाग्यो होइन यो कम्पनीको लागि राम्रो होला, भोलिको लागि लिडरसिप क्वालिटिजहरू पनि हुन्छ होइन। सो यो मेरो मनबाट पनि कहिले पनि यो इलेक्सन गराऊँ भन्ने थिएन, तर कम्पनीको हितको लागि कम्पनी राम्रो होला भन्ने कारणले यो इलेक्सन गराएको। यसलाई कसैले पनि अब सरले डिभाइड गर्न खोज्नु हो भनेर नसोच्नु होला सबैले होइन। यसलाई चाहिँ हाम्रो कम्पनी अझ पनि अगाडि जाला, यो सानो पेनले ठुलो गेन होला भन्ने सोच्नु होला। Thank you so much everyone. Jay easy coach.
धन्यवाद फाउन्डर वीरेन्द्र सर, उहाँले हामीलाई एकता के हो र कसरी बिजनेस गर्नुपर्छ भन्ने बारेमा सामान्य जानकारी दिएर यहाँबाट बिदा भइसक्नुभयो। हामीसँग समय धेरै नै घर्किसकेको छ। हामीसँग यहाँ लेडिज साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि टाइम साह्रै नै ढिलो हुँदै गइरहेको छ। हामीसँग अझै धेरै प्रोग्रामहरू जोड्न बाँकी छ, त्यही भएर म कार्यक्रमलाई छिटो छिटो अगाडि जोड्ने क्रममा छु। अब कार्यक्रमलाई अगाडि जोड्ने क्रममा हामी भर्खरै यो जति पनि हामीले यहाँ ग्रुप साथीहरू देखेका छौँ, धेरै साथीहरूको रिन्यू फेल भइसकेको थियो। उहाँहरूले फेरि रिन्यू गरेर यो ग्रुपमा म बस्नुपर्छ भन्ने एउटा जुन मनबाट इच्छा आकाङ्क्षा व्यक्त गर्दै रिन्युअल गरेर पार्टीमा फेरि फर्किनु भएको छ, ग्रुपमा फर्किनु भएको छ। उहाँहरूलाई स्वागत गर्ने प्रोग्राम छ। त्यसको लागि म नाम लिन्छु, सबै साथीहरूलाई स्टेजमा बोलाउन चाहन्छु। साथीहरू एक एक गरेर स्टेजमा आइदिनु होला। नवीकरण गर्ने साथीहरूलाई
त्यो हाम्रो रेकग्नाइजेसनको लागि ऊ पनि ल्याइरहेको छ, टोकन अफ रेकग्नाइजेसन होइन, त्यो पनि यहाँ लेख्न टोकन अफ लभ के Nirmal sir
token of love कहाँ छ, साथीलाई त्यो तयारीको लागि हार्दिक अनुरोध गर्दछु। र साथीहरूलाई म क्रमशः बोलाउँछु स्टेजमा आएर आफ्नो आफ्नो मायाको चिन्ह र प्रमाणपत्र लिइदिनुको लागि।
माया।
हात मायाको चिन्ह आरएसजी कन्स्ट्रक्सनका सञ्चालक राकेश रोशन गौतम सरलाई म स्टेजमा बोलाउन चाहन्छु मायाको चिन्हको लागि। त्यस्तै कृष्ण तिमल सेना सर हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु मायाको चिन्ह ग्रहणको लागि। र मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन म आजका प्रमुख अतिथि वीरेन्द्र कार्की सरलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। काशीराम आचार्य,
सम्पूर्णमा नमस्कार। म लिकर व्यवसायी, भरतपुर क्षेत्रपुर।
निर्मल छेत्री, सागर पौडेल, अर्जुन बन्जारा, दिनेश भण्डारी,
Thank you so much sir. उहाँको के चिजको छ व्यवसाय? लिकर है। Thank you so much sir, thank you.
Kamal Paudel, Kamal Prasad Subedi,
सम्पूर्णमा नमस्कार, म प्रवेश घिमिरे, फोटोग्राफर तथा भिडियोग्राफर। म त सायद संस्थापक हो जस्तो लाग्छ, रिन्यू हालिदिनुहुन्छ। यो पहिलो मिटिङमा म आइदिनु भएको थियो, त्यहाँदेखि लगभग 2-3 महिना आउन पाएन, रिन्यू गरेको छु। म कन्टिन्यू हुनेछु। हस् त, धन्यवाद।
डाक्टर लक्ष्मण पौडेल,
चिन्नु पाइँदो रहेछ।
सप्त खान,
आएको चिन्ह होइन appreciation. Thank you so much sir, thank you, thank you. Photo भयो ल, thank you sir. Sir please
Janak Paudel,
एकछिन है सर, एकछिन।
सम्पूर्णमा नमस्कार। म सन्देश चापागाई। सरले गैँडा चराउने मान्छे भन्नुभयो, हो गैँडा गोठालो नै हो म। म मेघौलीमा होटल मेघौली सफारी सञ्चालन गर्छु। गैँडा बाघ हेर्ने बोटिङ लगायतको सुविधा छ। प्लिज यहाँहरूलाई मौका मिल्यो भने मेघौलीमा स्वागत गर्न पाऊँ। Thank you.
Thank you so much sir, thank you, thank you so much. त्यसै गरी प्रिय मान्छे हाम्रो, उहाँको पनि रिन्यू भएको छ, please sir.
धन्यवाद, नमस्कार। म रिन्यू, वार्षिक रिन्यू हो मेरो, यसको लागि अन्यथा नलिनु होला। रिन्यू गर्नै पर्ने भएको भएर सबैले रिन्यू गर्नु होला नै, यो अगाडि बढ्नलाई नै हो, हामी सबैलाई सहयोग पनि हो। म Kashiram Acharya, modular kitchen, aluminium modular किचनको सञ्चालक, भरतपुर 4 लङ्कुमा अवस्थित छ। हजुरको जुन ठाउँमा भए पनि मोडुलर किचन बनाउनु परेमा सम्झनु होला। धन्यवाद।
Thank you so much sir, thank you, thank you. र हाम्रो त्यसै गरी हाम्रो Arjun Banjara sir.
नमस्ते सबैलाई एन्ड गुड इभिनिङ एभ्रिवान। म अर्जुन बन्जारा। रिन्यू त जसरी पनि गर्नै पर्यो, अब 5जना पुर्याए भए पर्थेन होइन, नपुर्याएपछि त बाजा त्यसले भयो, त्यतिर रिन्यूमा नाम आएछ। Thank you Virendra Karki sir. म नेपाल टुर्स एन्ड ट्राभल्सको प्रोपाइटर। हजुरहरूलाई गाडी रेन्टमा चाहिएमा सम्झिनु होला। Thank you.
Thank you so much sir, thank you. हजुरले बुझ्नु भएछ है, तपाईँले बुझाउनु पनि भयो। Thank you so much sir. उहाँको फेरि हाइटसँग जेलस हुन्छ। Thank you so much sir. त्यसै हाम्रो कमल सर आउनुभएको छ है। Thank you so much sir for renewing है। प्लिज आफ्नो बारेमा दुई शब्द।
सम्पूर्णमा नमस्ते, म कमल पौडेल, अटोमोबाइल व्यवसाय। मेरो व्यवसाय भरतपुर 3 न्यु रोडमा छ। सानो गाडीको सम्पूर्ण सानो गाडीको spare parts, service centre, dent paint सम्पूर्ण हुन्छ। धन्यवाद।
Thank you so much sir, thank you, keep renewing है। सबैको जीवनको रक्षा गर्ने रक्षक मान्छे है हाम्रो रक्षक sir, please.
मेरो नाम चाहिँ कमल प्रसाद सुवेदी र यस इजी खोजमा म चाहिँ अब दोस्रो वर्ष छ म रिन्यू भएको हुनाले र म चाहिँ लाइफ इन्सुरेन्स बिजनेसमा आबद्ध छु। यदि कसैलाई इन्सुरेन्स सम्बन्धी केही बुझ्न छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। धन्यवाद।
Thank you so much sir, thank you, thank you, thank you भाइ, thank you. अब पाँचजना बोलाइदिनु
सफल अधिकारी सर, जनक पौडेल, अस्मिता तिमल्सिना र नारायण महतो सरलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई हेर्नु। Okay, thank you so much ma'am. हाम्रो सप्त खान म्याम, उहाँको बारेमा उहाँलाई नै भन्नुहुन्छ।
सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। म सप्त खान। मेरो व्यवसाय फेसन टेलरिङ एन्ड बुटिक। मेरो चाहिँ भृकुटीपथ नारायणघाटमा मेरो व्यवसाय छ। मकमा चाहिँ लेडिज आइटमहरू सिलाउने काम, कपडाहरू रेडी गरिने काम गरिन्छ। यहाँहरू सम्पूर्णलाई, मेरो लेडिज साथीहरूलाई त मैले स्पेसल भनिहालेँ, सम्पूर्ण यहाँ साथीहरू, म्याम जुन जेन्ट्स साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो म्याम, छोरी, बुहारी कसलाई मिल्छ पाइ पर्ने ठाउँमा मेरो नम्बर, मेरो व्यवसाय नाम भनेर पठाइदिनु होला।
भन्ने म शुभेच्छा व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु मिठो मायाको चिनोको लागि। हस् त, धन्यवाद।
Thank you so much ma'am, thank you. हाम्रो 24 आवर होटलको सञ्चालक है सर हाम्रो Safal sir, please sir.
सम्पूर्ण व्यवसायी मित्रहरूमा मेरो नमस्कार। मेरो नाम सफल अधिकारी र हाम्रो व्यवसाय Chitwan business hotel, 24 hour hotel, हाम्रो व्यवसाय होटल काव्य इन। तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु र राइनो ग्रुपको हरेक आइतबारको मिटिङ चितवन बिजनेस होटलमा बिहान 7 बजेदेखि 10 बजेसम्म हुन्छ र नयाँ जोडिनुहुने साथीहरूलाई पनि राइनो ग्रुपमा पुनः जोडिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much sir, thank you Safal sir. ल यस्तो फोटो हान। Thank you sir. Next ma'am please, हाम्रो अस्मिता म्याम प्लिज आफ्नो बारेमा।
उपस्थित सम्पूर्ण उद्योगी, व्यवसायी एवं उद्यमशील आदरणीय व्यक्तित्वहरूमा नमस्कार। म अस्मिता तिमल्सिना रिजाल, म नारायणी इजी खोज नारायणीसँग आबद्ध छु। मलाई लाग्छ इजी खोजको पहिलो वार्षिक उत्सव मनाउँदै गर्दा म जोडिएको थिएँ र समय व्यवस्थापनमा केही कमजोरीका कारण मैले यसलाई निरन्तरता दिन सकेको थिएन भने अब चाहिँ यस इजी खोजको यो टिमसँग सदैव सहकार्य गरेर अगाडि बढ्ने मेरो इच्छा रहेको छ र म त्यसको लागि व्यवस्थित रूपमा अगाडि बढ्ने प्रतिबद्धतासहित फेरि मैले रिन्यू गरेको छु। यसमा साथ दिनुहुने र यस इजी खोज बिजनेस ग्रुपका परिकल्पनाकार आदरणीय वीरेन्द्र सर लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। र मैले मेरो बिजनेसको बारेमा चाहिँ भन्न छुटाएछु। म अर्बिक इन्टरप्राइजेस तथा अस्मिता इन्टरप्राइजेसकी सञ्चालिका र मेरो व्यवसाय चाहिँ भरतपुर 3 नारायणगढ दिशा मार्गमा अवस्थित रहेको छ। मैले विगत 18 वर्षदेखि प्लाइ तथा हार्डवेयर फिटिङ आइटमहरूको बिक्री वितरण गर्दै आइरहेकी छु र घरायसी हजुरले इन्टेरियर डेकोरेसन गर्न चाहनुहुन्छ, फर्निसिङ गर्न चाहनुहुन्छ र होटल रिजोर्टको पनि हजुरले फर्निसिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि मेटेरियल सुपथ एवं होलसेल प्राइसमा यहाँहरूलाई उपलब्ध हुने छ भन्ने पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। जय इजी खोज।
Thank you so much ma'am. Sir please
सक्यो सर, धन्यवाद सम्पूर्ण।
renew गर्नु। ओके, म चाहिँ रिन्यूमा दुई चारजना साथीहरू हुनुहुन्छ, जस्तो हाम्रो उहाँ सर बाँकी हुनुहुन्छ। नारायण चौधरी सर कहाँ हुनुहुन्छ, आउनुभएको छ? नारायण चौधरी सर, अश्विन गोले सर आउनुभएको छ? सागर पौडेल सर आउनुभएको छ? ओके, सो उहाँहरूलाई पछि दिउँला। नारायण सर हजुर आउनु पर्यो है। सो यो चाहिँ रिन्यू रिसेन्टली भएको साथीहरूको लागि हो होइन, पहिला प्रिभियस रिन्यू भएको साथीहरूलाई हामीले प्रमाणपत्र वितरण गऱ्यौँ, जसको बाँकी छ हजुरले नाम लेखाएर जानु होला आफ्नो आफ्नो ग्रुप लिडरहरूलाई, अनि हामीहरूले चाहिँ प्रोग्राममा दिउँला है। Thank you sir, आउनुहोस् सर प्लिज। हाम्रो डक्टर साहब है, डक्टर सर प्लिज। सर आफ्नो बारेमा।
काम चाहिएको छ भने मलाई सम्पर्क गर्नु होला। म चाहिँ डाक्टर लक्ष्मण पौडेल, व्यावसायिक रूपमा म दन्त व्यवसायी, म दन्त चिकित्सक मेरो प्रोफेसन भयो भने म दन्त व्यवसायी भनेर म चिनाउन चाहन्छु, किनभने मेरो दुईवटा क्लिनिक म अन गर्छु। म यहाँ आएको कारण म डेन्टिस्ट भएर होइन कि म व्यवसायी भएर आएको हो। त्यही भएर मेरो यहाँको धर्म भनेको म व्यवसायी भनेर चिनाउनु पर्छ भन्ने मलाई लाग्छ। र पैसा कमाउनु पऱ्यो, व्यवसाय गर्ने पैसा कमाउन होला, पैसा कमाएपछि के गर्ने, खाने हो, हाँस्ने हो, रमाउने हो। खाना राम्रोसँग सकेको छैन भने मलाई सम्झिनु होला, म खाना योग्य बनाइदिन्छु, होइन सर? के को मासु खाने हो, बन्दरको मासु खाने हो कि चबाउनु पऱ्यो, होइन हड्डी चबाउनु पऱ्यो, होइन? तर चबाउन मिलेको छैन। हाँसो, व्यवसाय गर्न त हाँसो चाहियो सर, रिसा र ठुस्स बसेर त व्यवसाय हुँदैन, हाँस्न पऱ्यो। हाँसो मिठो छैन भने व्यवसाय हुँदैन है साथीहरू। त्यही भएर हाँसो मिठो बनाउनलाई पनि मलाई सम्झिनु होला। हस् त, धन्यवाद।
उहाँ सबैले डेन्टलसँग जानुहुन्छ होला, एकपटक सबै हाहा गरेर हाँसिदिनु त। Thank you so much sir, thank you.
By the way, मेरो व्यवसाय मेदान डेन्टल जोन 24 कोटीमा रहेको छ।
साथसाथै बुद्ध चोकमा मेरो पुरानो क्लिनिक छ। बुद्ध चोकमा चाहिँ अखण्ड स्माइल डेन्टल क्लिनिकको नाममा रहेको छ। हस्, धन्यवाद। Thank you.
Thank you so much sir, thank you. त्यसै गरी हाम्रो Narayan Chaudhary sir, please welcome. आफ्नो व्यवसायको बारेमा, आफ्नो बारेमा 2 मिनट बोल्नु।
म नारायण प्रसाद महतो, मेरो सर्टिफिकेट भारी उद्योग छ।
के छ सर?
म फलाम सम्बन्धी सबै काम गर्छु।
एकदम फलाम सम्बन्धी काम गर्छु भन्नु न।
डाक्टर लक्ष्मण पौडेल र पौडेल, डाक्टर लक्ष्मण।
एकजना को
त्यसपछि तयार रहनुहोला रुल्स कोअर्डिनेटर, social media coordinator.
District member भएर सबैभन्दा पहिला डिस्ट्रिक्ट 5 स्टार मेम्बर भएको मान्छेले जिम्मेवारी लिनुभयो कि। सो इन ट्रु सेन्स मेरो अगाडि उहाँ चाहिँ लिडर हो, किनभने उहाँले रिस्पोन्सिबिलिटी लिनुभयो। केही पनि पोस्ट चाहिएन, म चाहिँ सोसियल मिडियामा गर्छु राम्रोसँग भनेर बस्नुभएको छ सर है। त्यसको लागि पनि एकदम बधाई र उहाँ दुईजनालाई मैले हृदयदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु। आज हाम्रो प्रकाश सरको बर्थडे पनि हो, लड्डु खुवाउनु भयो उहाँले, हामी सबैलाई लड्डु त खुवाउनु भयो, केक बाँकी छ, पार्टी बाँकी छ, उहाँलाई 10 बजीसम्म समातेर राख्नु, अनि उहाँले चाहिँ पार्टी पनि दिन्छु आज भव्य भन्नुभएको छ है। सर हजुरलाई पनि बधाई, एकदम हाम्रो पत्रकार साथी
साँच्चीकै उहाँले आफ्नो फोटो पोस्ट गर्नलाई एउटा सचिवको तहसम्म पुगिसकेको व्यक्ति फेरि ब्याक भएर सोसियल मिडियामा काम गर्दै हुनुहुन्छ।
हाम्रो त्रिविक्रम सरको नारायणी अनलाइन होइन सर, नारायणी दैनिक उहाँको मिडिया हो, हजुरहरूले भिडियोहरू हेर्नुहोला, उहाँको पनि राम्रो होइन उपस्थिति छ सोसियल मिडियाहरूमा, उहाँलाई पनि यस्तो हेर्नुहोला है हजुरहरूले। एउटा फोटो।
भने सागर महतो सर हुनुहुन्छ नारायणीको, म हार्दिक अनुरोध गर्दछु।
ओके, सो फेरि एकपटक मैले रोक्न चाहेँ सरलाई, अब व्याख्या गर्न पर्छ, रेकग्नाइजेसन दिनुपर्छ है, गर्नुपर्छ हामीले भनेर। हाम्रो सागर सरको बारेमा उहाँ एकदमै भन्दा पनि नयाँ साथीहरू भन्दा पुराना साथीहरू पनि हाम्रो कोअर्डिनेटर टिममा बस्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला होइन मैले बिगिनिङबाट स्टार्ट गर्छु भनेर उहाँले हात उठाउनु भएको हो होइन। सो त्यसको लागि म एकदम कृतज्ञ छु उहाँसँग, ग्रेटिट्युड फिल गर्छु मैले सागर सरसँग अलवेज। उहाँ चाहिँ डिस्ट्रिक्ट मेम्बर भएर, पूर्व अध्यक्ष भएर होइन, धेरै उहाँको पद राम्रो भएर पनि फेरि कोअर्डिनेटरमा उहाँले म बिगिनिङबाट स्टार्ट गर्छु भनेर उहाँले हजुर 12 स्टार पनि हो फेरि उहाँ है, 5 स्टार 10 स्टार होइन, अहिलेसम्म मात्र भन्दा 12 स्टार हो उहाँ। सो उहाँको योगदान धेरै छ। फेरि अब मैले किताब लेख्दा फेरि इजी खोजमा योगदान भनेर उहाँको लेख्दा फेरि पढ्नु होला हजुरले होइन, कुनै बेला त्यस्तो मौका आयो भने। सो उहाँको योगदान धेरै छ। फेरि अहिले कोअर्डिनेटरमा बसेर होइन उहाँले चाहिँ जिम्मेवारीलाई अगाडि राखेर, रिस्पोन्सिबिलिटीलाई अगाडि राखेर पोस्टभन्दा उहाँले फेरि जिम्मेवारी लिनुभएको छ अनि उहाँले यो जिम्मेवारी एकदम राम्रोसँग पुरा गर्नुहोला भन्ने अपेक्षासहित thank you भन्दै मैले उहाँलाई लगाइसक्नु छ। Thank you so much, thank you. ल
बाँकी हुनुहुन्छ ट्रेनिङ कोअर्डिनेटर, जुन हाम्रो नारायणी ग्रुप र राइनो ग्रुपबाट कसैको पनि नाम आएको थिएन।
फास्ट एनर्जेटिक मान्छे हुनुहुन्छ, दगरिनुहुन्छ अब है।
नेपाल रोडका सञ्चालक राजेन्द्र बस्नेत ट्रेनिङ कोअर्डिनेटर सचिवको भूमिकामा उहाँहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
प्रमाणपत्र पनि छ उहाँहरूको,
कृपया
सहसचिवको
सागर श्रेष्ठ नारायणी ग्रुप,
कोषाध्यक्ष सबैलाई बधाई छ है।
बिजन श्रेष्ठ नारायणी र सागर श्रेष्ठ सगरमाथा ग्रुपबाट कोषाध्यक्षको भूमिकामा हुनुहुन्छ। कृपया तयारी अवस्थामा रहनुहोला। सचिव राइनो ग्रुपबाट रविन्द्र रेग्मी सर हुनुहुन्छ सचिवमा भने सागर पौडेल नारायणी ग्रुपबाट,
सबैभन्दा धनी मान्छेहरू हुनुहुन्छ। सबैभन्दा धेरै भात उठाउने अब उहाँहरू हुनुहुन्छ होइन।
सायद सागर पौडेल सर आजको प्रोग्राममा उपस्थित हुनुहुन्न।
आज काठमाडौँ जानु।
आज त्यस्तै नारायणी ग्रुपबाट यमबहादुर गुरुङ, यमबहादुर गुरुङ सर नारायणी ग्रुपबाट प्रतिनिधित्व गर्नुहुन्छ। यमबहादुर गुरुङ।
गोविन्द सर फोटो हाल्नु कहाँ जानु?
त्यस्तै काशीराम आचार्य सर हुनुहुन्छ नारायणी ग्रुपबाट, उहाँलाई पनि म। त्यस्तै सगरमाथा ग्रुपबाट हुनुहुन्छ रूपक अधिकारी, इन्जिनियर रूपक अधिकारीज्यू।
सर आउनु यहाँ।
आशा गरौँ हाम्रा जुझारु अध्यक्षज्यूहरूले अब
कहाँ जानु हो रूपक सर आउनु प्लिज सर। साथीहरूले अबि लिएर आउनु भएको रहन्छ है। अहिले लगाउँला एकैचोटि।
सबै
लगभग यहाँ powered by sponsor, main sponsor हामीलाई गर्ने हाम्रो साथी, हाम्रो थारू चुलोको संस्थापक, थारू चुलोको ओनर होइन, हाम्रो सागर सर आउनुभएको छ। उहाँलाई स्वागत छ। उहाँसँग हामीहरूले 10 मिनट कुराकानी गरौँला, उहाँको व्यवसायको बारेमा हामीहरूले राम्रोसँग बुझाउँला, जानाउँला। हाम्रो यो आजको प्रोग्राम इजी खोज बिजनेस ग्रुपको हाम्रो यो एनुअल फङ्सन, हाम्रो यो एनुअल एनिभर्सरीको हाम्रो मेन स्पोन्सर हुनुहुन्छ सागर सर, हाम्रो साथी पनि हुनुहुन्छ।
थारू चुलो एन्ड ग्लोबल होमस्टे।
सो उहाँसँग केही बेर हामीहरूले कुरा गर्दैछौँ होइन, उहाँको जर्नीको बारेमा पनि बुझ्नेछौँ, उहाँले कसरी यो बिजनेसलाई स्टार्ट गर्नुभयो भनेर। सो सबैले ध्यान दिनु होला, केही न केही हजुरले पनि सिक्नुहुन्छ भन्ने हामीलाई आशा छ। So welcome so much sir है, फेरि पनि हजुरलाई thank you so much, welcome so much. हजुरको बारेमा केही जान्न पाऊँ, साथीहरूलाई सबैलाई थारू चुलोको बारेमा हजुरले 2-5 मिनट हजुरले आफ्नो कुरा राखिदिन पर्यो होइन, प्लिज त्यसको लागि हजुरले आफ्नो कुरा राख्नु होला सर है।
धन्यवाद। यस इजी खोज बिजनेस ग्रुपका संस्थापक मल्टी ट्यालेन्टेड व्यक्तित्व वीरेन्द्र कार्कीज्यू, उहाँ दोस्तीको लागि पनि एकदम पर्फेक्ट हो, उहाँ इन्सपिरेसन हुनुहुन्छ। उहाँ इजी खोज बिजनेस ग्रुपमा यो संस्थाभन्दा पनि वीरेन्द्र सर व्यक्ति राम्रो भएको हुनाले म अहिलेसम्म अडिएको छु। थारू चुलोको बारेमा भन्नु अगाडि मेरो र इजी खोजको बारेमा केही भन्न चाहन्छु है। अघि धेरै कुराहरू रविन्द्र पन्थी सरले, प्रथम अध्यक्षज्यूले भनिसक्नु भएको छ। हामी सेम डेमै माथि हलमा मिटिङ थियो। हामी श्री सरोज महतोजीले चाहिँ मलाई त्यहाँ जाउँ भनेर ल्याउनु भयो, अनि आयौँ, हामी त्यही दिन जोइन भयौँ। अनि सुरुमा एउटा ग्रुप थियो, नामाकरण पनि थिएन, नामाकरण अलिक पछि भयो। हामी सबै त्यसैमा हुन्थ्यौँ। सिराइजुलीमा प्रोग्राम हुन्थ्यो, मिटिङ हुन्थ्यो, भव्य हुन्थ्यो, राम्रो हुन्थ्यो। पछि एउटा बारको इस्यु आयो अनि क्याटेगोरीको इस्यु आयो। सेम क्याटेगोरीको दुईवटा तिनवटा बिजनेस ओनर भएपछि चाहिँ अब ग्रुप छुट्याउनु पर्छ। अनि बार पनि आफ्नो सहज हिसाबले आफ्नो जुन बार सजिलो हुन्छ त्यही बार मिटिङ गर्ने त्यो उद्देश्यले चाहिँ त्यहाँबाट म र सरोज महतो लगायत हामी कति टोटलमा 7जना त्यहाँबाट निस्किएर नारायणी ग्रुप भन्ने नयाँ नाम श्री वीरेन्द्र कार्कीज्यूले नै राख्नुभयो। अनि 7जनाबाट हामीले सुरु गऱ्यौँ। अब मेहनत गरियो, हेर्नुहोस् दिनरात नभनी मेहनत गरियो। अनि अनि प्रथम अध्यक्ष चाहिँ म स्वयं भएर काम गर्न पाएँ। यसको लागि वीरेन्द्र सरलाई आभार व्यक्त गर्न चाहन्छु। अनि त्यस पछाडि 7 जनाबाट लगभग मेरो कार्यकालमा 17-18 जना पुग्नुभयो। अनि प्रथम जिल्ला वार्षिक उत्सव जुन थारू चुलोमै भएको हो 2 वर्ष अगाडि, त्यसको मेरो पछाडि चाहिँ सरोज महतोजी आउनुभयो। अनि 5 स्टार पहिलो गोविन्द सर हो, त्यस पछाडि म हो। अलिकति अघि सम्बोधन गर्न मिस्टेक भएछ। एकै दिनमा स्टार हामीले लिएको हौँ। एकदमै मलाई चाहिँ राम्रो भएको छ इजी खोजमा लागेपछि। मेरो थारू चुलो एन्ड ग्लोबल होमस्टेको चाहिँ एकदमै ब्रान्डिङ भएको छ, प्रमोसन भएको छ, देशभरि यसलाई चिनाउने मौका पाएको छु इजी खोज बिजनेस ग्रुपमा आबद्ध भएपछि। र यो सिक्ने सिकाउने क्रम धेरै भयो बिचमा। यसरी स्टेजमा कन्फिडेन्टली बोल्नुमा इजी खोज बिजनेस ग्रुपको पनि धेरै then छ। त्यसको लागि इजी खोज टिमलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
ओके सर, thank you. हजुरले इजी खोजको लागि धेरै राम्रो भन्नुभयो, सबै हजुरलाई हिस्ट्री थाहा छ, हजुर हामीसँग पहिलेदेखि हुनुहुन्छ होइन। अब हामीले चाहिँ खासमा अहिले हजुरको थारू चुलोको बारेमा जान्न चाहन्छौँ सबैले होइन। थारू चुलो कहाँ छ, हाम्रो पनि प्रमोट गर्न पर्ने थारू चुलोलाई छ अहिले। सो थारू चुलो कहिलेदेखि स्टार्ट भएको, कुन ठाउँमा छ, कस्तो हामीले सर्भिस प्रोभाइड गर्छौँ त्यहाँबाट, अनि हजुरले कसरी इजी खोजबाट आयो भने साथीहरूलाई विशेष रूपमा हजुरले सेवा दिन सक्नुहुन्छ भन्ने कुरा हामीहरूले जान्न चाहन्छौँ यहाँ। मैले कुरालाई त्यतातिर मोड्न चाहेँ है।
हस्, यस्तो छ थारू चुलो इन्ट्रेस्टिङ छ है। यो थारू चुलोको यो कसरी स्थापना भयो भनेर। थारू चुलोभन्दा अगाडि 9 वर्ष हामीले नारायणघाटको दुई ठाउँमा चाहिँ रेस्टुरेन्ट चलाएको हो। 9 वर्षको अनुभव। म बाहिर यही हस्पिटालिटी सेक्टरमा चाहिँ केही अनुभव लिएँ। अनि म एज अ किचनमा सेफ काम गर्दा बाहिर देशमा त्यो रेस्टुरेन्ट इन्डियन रेस्टुरेन्ट हो, त्यो पनि नर्थ है, केरला नर्थ इन्डियन रेस्टुरेन्ट, त्यो अर्कै देशमा एकदमै 11वटा ब्रान्च छ है। लाइन अब हजुरको टेबल भरिएर बाहिर लाइन लाग्ने। अनि म त्यो अब यहाँ अब नर्थ इन्डियन डिस त केही पनि, ए साउथ इन्डियन है, सरी नर्थ इन्डियन साउथ इन्डियन, अब डिस केही पनि बनाउनु नजान्ने, अब इन्टरभ्यू दिएँ, सेलेक्ट भयो, काम गर्नु गएँ। अब त्यहाँ इन्सपायर भयो मलाई एकदमै होइन। अब त्यो साउथ इन्डियन फुड थर्ड कन्ट्रीमा एकदम हिट छ, 11वटा ब्रान्च छ। अनि त्यहाँनिर मलाई क्लिक भयो, why not in my country होइन, आफ्नै देशमा आफ्नो ट्रेडिसनल थारू फुड किन बेच्न सकिँदैन होइन। त्यहाँनिर एकदमै क्लिक भयो मलाई। त्यसपछि रिटर्न ब्याक भएँ। केही समय मैले सौरामा पनि धेरै प्रपर्टीहरू हेरेँ, सौरामा काम बिजनेस गर्ने भनेर, तर जुरेको चाहिँ चनौलीमा रहेछ। त्यसरी थारू चुलो एन्ड ग्लोबल होमस्टे यो लकडाउनको बेला सुरु भयो कन्स्ट्रक्सन। त्यस पछाडि 2016को चाहिँ इङ्ग्लिस न्यु इयरमा हामीले चाहिँ अनौपचारिक रूपमा स्टार्ट गऱ्यौँ। औपचारिक ओपनिङ, फर्मल ओपनिङ अहिलेसम्म पनि भएको छैन, गर्नु पनि कुनै दिन परेन। त्यसरी सुरु भएको हो। थारू चुलो एन्ड ग्लोबल होमस्टेमा 10वटा चाहिँ fully furnished, fully air condition room छ, 10 इन्चीको म्याट्रेस, सोफा दराज सहित दुईवटा रुममा चाहिँ बाथटब छ। सबै रुमबाट सबै रुम तातो चिसो पानी नर्मल भएछ अहिले सबै आउँछ।
तातो चिसो पानी।
सबै रुमबाट सबै रुममा बाल्कनी छ, सेपरेट बाल्कनी, सबै रुम भित्रैबाट चाहिँ गार्डन भ्यू छ। अनि हामीले विशेष थारू परिकार बेच्छौँ, जस्तै लोकल माछा, हाँस, घोङ्गी, सिपी गङ्गटा। र यो ट्रेडिसनल फुडको केसमा पनि एउटा के गर्वको साथ भन्छु भन्दाखेरि माछा, घोङ्गी, हाँस सबैले बेच्थे, तर नेपालभरि नै यो सिपी गङ्गटा कमर्सियली चाहिँ प्लेट सिस्टम बेच्न सुरु गरेको थारू चुलोले हो। चनौलीको थारू चुलो है, नाम धेरै कपी भएको छ अहिले, धेरै 10वटा भन्दा बढी नाम कपी भइसकेको छ चितवनभित्रै, तर चनौलीको थारू चुलो एन्ड ग्लोबल होमस्टेले हो यो सिपी भन्ने मुसेल्स क्र्याबहरू चाहिँ कमर्सियली प्लेटमा राखेर चाहिँ बेच्न सुरु गरेको। त्यो कपी गरेर अहिले सौराको गीतानगरको थारू चुलोले पनि बेच्न थाल्नु भएको छ। त्यो केही छैन, आफ्नो भागको खाने हो होइन, त्यो समस्या छैन। अनि अर्को हामीले चितवन नेसनल पार्कमा सबै खाले जङ्गल एक्टिभिटिजहरू, jeep safari, boating, jungle walk, overnight stay सबै आयोजना गर्छौँ। एयरपोर्ट पिकअप ड्रप सबै छ।
मेन सुविधा यही नै हो, ब्याक ओपन सिटिङ एरिया छ। हजुरले हस्पिटालिटीमा एकदमै राम्रो आभास पाउनुहुनेछ। यसमा मेरो फ्यामिली फुल्ली सपोर्टेड हो। हाम्रो मेन स्टाफै हामी फ्यामिली मेम्बर हो। मेरो बुवा मोर देन 40 इयर्स हुनुभयो यो हस्पिटालिटी इन्डस्ट्रीमा, उहाँकै then हो यो। उहाँबाट इन्सपायर भएर म कम्प्युटर IT engineering पढ्दा पढ्दै ड्रप आउट हो, म कलेज ड्रप आउट। म त्यतिखेर बुवाको रेस्टुरेन्ट चाहिँ पुल्चोकमा थियो। के भयो भन्दाखेरि पुल्चोकमा डक्टर आउने, इन्जिनियर आउने होइन, अनि सरकारी कर्मचारी आउने, व्यापारी आउने, सबभन्दा ठुलो गाडी व्यापारीको, सबभन्दा महँगो गाडी व्यापारीको। त्यहाँबाट इन्सपायर भयो, इन्सपिरेसन मिल्यो मलाई, बिजनेस चाहिँ गर्नुपर्ने रहेछ, अरू गरेर काम छैन। त्यही नै हो थारू चुलोको चाहिँ कन्सेप्टको कहानी।
ओके सर, अब अन्तिममा होइन, टाइम फेरि हामीसँग धेरै छैन। सो अन्तिममा चाहिँ हाम्रो साथीहरू थारू चुलोमा इजी खोजको नाम लिएर आयो भने वा उहाँहरूले रेफर गरे भने हजुरले कस्तो प्रकारले उहाँहरूलाई सर्भिस दिनुहुन्छ वा डिस्काउन्ट दिनुहुन्छ त्यो बारेमा पनि हामीले कुरा राखिदियौँ होइन। अरू सबै त फ्यामिली ड्रिभन हजुरको बिजनेस हो, सबै साथीहरूले बुझिसक्नुभयो। अब अन्तिममा हामीले चाहिँ त्यो राखिदिउँ सर।
हस्, इजी खोजबाट आउनुभयो भने मैले पहिल्यै जुन 3 वर्ष अगाडिकै रुम रेट जुन 2500मा सेल गर्ने रुम 1800मा प्रोभाइड गर्छु। त्यसमा पनि अब विशेष केही गरौँला। अनि एफएनबी फुड एन्ड बेभरेज बिलमा 10% डिस्काउन्ट हुनेछ। जुन अहिलेको महँगाई सबै चिज महँगो छ, तर मैले 2 वर्ष पुरानो मेनु चलाइरहेको छु, त्यसमा पनि 10% डिस्काउन्ट पाउनुहुन्छ हजुरहरूले।
साथीहरू हजुरहरू गयो भने थारू चुलोमा 10% फुड एन्ड बेभरेजेसमा डिस्काउन्ट नपायो भने, रुममा डिस्काउन्ट नपायो भने यहाँ भिडियो रेकर्ड भइराखेको छ हामीसँग होइन। हजुरहरूले उहाँलाई भिडियो ट्याग गरेर पनि भन्न सक्नुहुन्छ। पछि हामीले सकेसम्म हाम्रो सोसियल मिडियामा हाम्रो पेजमा पनि हालौँला यसलाई। सो यसैको साथ सर है, ओके लास्ट अब अन्तिम हजुरको केही कुरा राख्नु छ भने प्लिज.
अनि त्यही त साथीहरू आउनु भने कृपया मेरो मोबाइलमा चाहिँ फोन गर्नु होला, त्यो नम्बरमा 65 2 4 6 भएको 98 550। कुनै बेला म हुँदिनँ अनि डिस्काउन्ट भएन भने फेरि अलिकति लाज हुन्छ होइन। म फेरि बोलेको पक्का हो, बोलेपछि बोल्यो होइन, यस यस नो नो होइन, स्ट्रेट फरवर्ड मान्छे हो म है। त्यो कुरा पनि ध्यानमा राख्नु, छुच्चो भन्नुहुन्छ कि साथीहरूले मलाई होइन, ओके होइन, छुच्चो छ तर सही छु कि गलत छैन। अनि अन्तिममा मैले भन्नु खोजेको चाहिँ थारू चुलोबाट 2 किलोमिटर तल लगभग 2.5 बिघामा चाहिँ हामीले चाहिँ एकदमै फरक किसिमले एउटा नयाँ रेस्टुरेन्ट स्टार्ट गर्दैछौँ। म र एकजना ललितपुरको दाई हुनुहुन्छ, दुईजना पार्टनर भएर 2.5 बिघा पुरै रुख बिरुवा लगाएका छौँ। त्यहाँ बसेर खाने हो, एकदम टिपिकल 4-5वटा मात्रै आइटम हुन्छ मेनु। अनि त्यसको के छ भन्दाखेरि प्री बुकिङमा मात्रै गएर जानुभयो भने सर्भिस पाउनुहुन्छ। जस्तै अनलाइनमा या फोनमा या वाट्सएपमा चाहिँ हजुरले पहिल्यै बुक गर्नुभयो भने चाहिँ हामी एकदम welcome गरेर त्यहाँ हजुरलाई चाहिँ एकदम ग्रान्ड सर्भिस दिन्छौँ। तर यसरी ऱ्यान्डमली जाँदाखेरि चाहिँ हजुर चाहिँ त्यहाँभित्र सर्भिस लिनु पाउनु हुँदैन। म ओपनिङ हुने बेला सम्पूर्ण साथीहरूलाई चाहिँ डेफिनेटली निम्तो गर्छु। ओपनिङ भएपछि कृपया भिजिट गरिदिनु होला। धन्यवाद।
Okay, thank you so much sir, thank you, thank you. हाम्रो एकदमै माया लाउने मान्छे हुनुहुन्छ होइन, रिसाउनु न कहिले पनि, जे भने पनि रिसाउनु, तर हामीले जे पनि भनिन्न उहाँलाई होइन, रिसाउनुहुन्न त्यस्तो, एकदम मजाको मान्छे हुनुहुन्छ। उहाँसँग दोस्ती गर्नु, यारी गर्नु, उहाँसँग सबैले एकपटक उ गर्नु होला होइन। विशेष छुट पनि दिइराख्नुहुन्छ बेला बेलामा। सो उहाँको लोन्ड्रीको बारेमा पहिला कसरी उहाँले सुरुवात गर्नुभयो उहाँको बारेमा जानौँ प्लिज सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ पाल्नुभएका अग्रज व्यक्तित्वहरूलाई म हार्दिक नमन टक्राउन चाहन्छु। जहाँसम्म लाग्छ इजी खोजको बारेमा सबैलाई धेरैभन्दा धेरै जानकारी भइसकेको छ र आज यो कार्यक्रम गर्दाको क्षणमा प्रायोजक र सहप्रायोजकको रूपमा हामीले थोरै भए पनि हातेमिलो गर्ने मौका पाएकोमा म आफैलाई गौरवान्वित ठान्दछु। रेनबो ड्राई वास सर्भिस, म विशेष व्यावसायिकतिरै गएँ। रेनबो ड्राई वास सर्भिस मैले निकै एउटा चुनौतीपूर्ण रूपमा सानै उमेरदेखि लोन्ड्रीमै लागेर इन्डियामा गएर काम सिक्दाखेरि धेरैचोटि कुटाइ पनि खाएँ, लात पनि खाएँ नजानेर के। तर अहिले जुन कुराहरू देख्छु, जुन कुरा हेर्छु, स्टाफहरूप्रतिको माया र दयालाई देख्छु, त्यो मैले गर्न नपरोस्। र विभिन्न अहिले भनिन्छ एउटा लोन्ड्रीवाला धोबीवाला तपाईँहरू सुन्नमा आउनुहुन्छ होला, कुनै होटल व्यवसायमा जाँदा हाम्रो इज्जत भनेपछि कहीँ पनि पाइँदैन। यो तपाईँले महसुस गर्नुहोला, लन्ड्रीवाला भनेपछि धोबीवाला भन्छन् के। वास्तवमा काम गरेर खान कुनै पनि कामको त्यसलाई नराम्रो मानिँदैन। आज मैले 10 वर्ष इन्डियामा यो काम सिकेर आएर मिहिनेत गरेर केमिकलको बारेमा, मिसिनको बारेमा, कुन चिजलाई के गर्नुपर्छ भन्ने कुराको जानकारी प्राप्त गरेर मात्र यो ठाउँमा आज पुगेको छु। र आज जति पनि स्टाफहरू छन् उनीहरूलाई खुसी राखेर आफू अगाडि बढ्न पाउनु नै मेरो एकदम अहोभाग्य म ठान्दछु। र आज इजी खोजले तपाईँहरूको माझमा आएर यति राम्रो प्रोग्रामको साथमा तपाईँहरूको माझमा आएर यसरी बोलेर अगाडि हिँड्न पाउँदा यति आफ्नो भाइचाराको नाताहरूलाई चाहिँ सम्बन्ध तपाईँहरूलाई बाटोमा हिँड्दा मैले कसलाई चिन्थेँ र म बाटो हिँड्दा पनि मुन्टो फर्काएर हिँड्थेँ, तर आज इजी खोज बिजनेसले तपाईँहरूको माझमा नजिक बनाएर बाटोघाटो हिँड्दा कुनै हस्पिटलमा होस्, कुनै पनि आपद विपदमा पनि एक कल फोन गर्ने बित्तिकै सायद तपाईँहरू पनि आउनुहुन्छ होला, म पनि गइरहेको हुन्छु र पुगिरहेको हुन्छु। र व्यापार र व्यवसायलाई पनि हामीले कसको व्यवसायलाई के दिनुपर्छ, कसको व्यवसायलाई के लिनुपर्छ भन्ने अवश्य पनि यो जानकारी सबैले गरिरहनु भएको छ। र इजी खोजबाट धेरैले नाफा पनि कमाउनु भएको छ, काम पनि मिलेको छ। यस्तै यस्तै धेरै कुराहरू त छन्, तर समयको बावजुद मैले धेरै कुरा गर्न चाहिनँ। तपाईँहरू जति पनि हुनुहुन्छ, आज एउटा वार्षिक उत्सवको साथसाथै हाम्रो टिमवर्क बनेको छ नयाँ, जुन डिस्ट्रिक्ट लेभलमा गएर हामीले हातमिलो गरेका छौँ। जो जसले जहाँ जुन पोस्ट मिले पनि हामी एक भएर हिँड्नुपर्छ र कसैले यसलाई नराम्रो नसोचिदिनु होला भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँदै म छुट्टिन चाहन्छु।
Thank you so much sir, thank you. एकैछिन त्यसरी जान पाउनुहुन्न हजुर है, यहाँ अफर पनि दिनुपर्छ, डिस्काउन्ट पनि दिनुपर्छ, सबैलाई भन्नु पनि पर्छ हाम्रो साथीहरूलाई। इजी खोजको नामबाट आयो भने हामी भेटेका थियौँ नि त्यो दिन, हजुरलाई भोट गरेका थियौँ भनेर आयो भने हजुरले चाहिँ उहाँहरूलाई के डिस्काउन्ट दिनुहुन्छ भनेर पनि भनिदिन पर्यो सर।
मैले असारसम्मको लागि यदि तपाईँहरू कोही मेरो पसलमा आएर कुनै पनि कुराको काम गर्नु भएमा 1000 रुपियाँसम्मको काम गर्नुभयो भने 20% डिस्काउन्ट सबैलाई म दिन्छु।
500सम्म गऱ्यो भने
होइन, 20%सम्मलाई हजार रुपियाँको सम्मकोलाई 20%को डिस्काउन्ट चाहिँ मैले दिन्छु।
ओके, 1000सम्म, 1000भन्दा माथि भयो क्लियर हुनु पर्यो। 700 रुपियाँको काम दिए भने पाइएन डिस्काउन्ट, 800, 900, 999मा पनि पाइएन, 1000भन्दा माथि मात्र 20% पाइयो हो।
हो,
Okay, thank you so much sir, thank you, thank you for sponsoring sponsor.
धन्यवाद।
अनि उहाँको बिजनेसको नाम राधाकृष्ण एल्युमिनियम मोडुलर किचन, भरतपुर 4मा अवस्थित छ। Please sir,
धन्यवाद सम्पूर्ण उपस्थित व्यावसायिक मित्रहरूमा।
mic.
आज हुन गइरहेको इजी खोज बिजनेस ग्रुपको तेस्रो वार्षिक उत्सव तथा जिल्ला अधिवेशन एवं संयुक्त पद हस्तान्तरण कार्यक्रम 2083 पाल्नुहुने सम्पूर्ण उपस्थित व्यावसायिक मित्रहरूमा म राधाकृष्ण अल्मुनियम मोडुलर किचनको सञ्चालक काशीराम आचार्यको तर्फदेखि सन्ध्याकालीन नमस्कार भन्न चाहेँ। मेरो व्यवसायको यात्रा सुरु भएको अहिले लगभग 10 वर्ष पार गरिसक्यो। 10 वर्षको अन्तरालमा म सानो एउटा काम गर्ने क्रममा हाम्रो श्रीकृष्ण लम्साल सरज्यूको घरमा मैले काम गर्न पाएको मौका पाएको थिएँ। उहाँले नै मलाई यो इजी खोज जस्तो यस्तो राम्रो प्लेटफर्म रहेछ, म त्योभन्दा अगाडि नै जोइन हुन्थेँ होला सायद, त्यो थाहा पाएको भए, थाहा पाइनँ। श्रीकृष्ण सरले मलाई त्यहाँ आबद्ध गर्नुभयो। त्यसबाट यो मेरो पहिलो रिन्यू हो अहिले गरेको। मैले त्यसबाट काम यति धेरै प्राप्त भयो कि मलाई भनेर साध्य छैन। मैले पनि दिएको छु, कति साथीहरूलाई काम पनि दिएको छु, उहाँहरूलाई पनि खुसी हुनुहुन्छ। मैले मोडुलर किचन भनेको एल्युमिनियमको किन बनाइन्छ भन्ने हिसाबमा हाम्रोमा यो काम मैले कोरियाबाट सिकेर नेपालमा पनि गर्न पाएँ। यसबाट पनि केही नयाँ नयाँ ज्ञानहरू छर्न पाएँ भन्ने हेतुले मैले पनि नेपालमा आएर छिमेकमा त पताउनु भएन। मैले सुरुमा बनाउने बेलामा म मोडुलर किचन बनाउँछु भनेर प्रवेश गरेको त थिइनँ।
मैले बाख्राको खोर, बाख्रा पाल्ने भनेर बाख्राको खोर बनाएँ पहिला। मलाई एउटा कल्पना के भइदियो भने मान्छेलाई यसले कहाँ गर्न सक्छ र, विदेशमा गएर आएको, यहाँ केही नै थाहा छैन, यहाँको व्यवसाय सम्बन्धी केही थाहा छैन भन्ने भयो। मैले मार्केटिङ बुझ्नलाई एउटा मोडुलर किचनमा काम गरेँ 2 वर्ष फ्रीमा, फ्री भनेर खाजा खाने पैसा दिनुहुन्थ्यो उहाँले। उहाँकैबाट मलाई प्रेरणा के भयो भने मैले पनि अब गर्न सक्छु भन्ने आँटले गत 10 वर्ष अगाडि मैले घरमै एकैचोटि सामान झार्दाखेरि सबै दङ्ग पर्नुभयो छरछिमेकीहरू। बाख्रा ल्याउने भनेको थियो, मोडुलर किचन सञ्चालन गर्ने बोर्ड, ब्यानर बोर्डहरू राख्न थाल्यो भनेपछि अनि उहाँहरूलाई आश्चर्य लागेछ। म पनि एकदम प्रफुल्लित भएँ। यसरी मेरो यात्रा अगाडि बढेको हो। मैले समयलाई पनि मध्यनजर गरेर धेरै कुराहरू बोल्न चाहिनँ। हजुरहरूलाई आवश्यक परेमा सम्झन सक्नुहुनेछ। Radhakrishna aluminium modular kitchen, granite, tile, chimney लगायतको सम्पूर्ण सामानहरू हजुरहरूलाई उपलब्ध गराउनेछ। घर घरमै गएर नापेर तपाईँले जस्तो भन्नुहुन्छ त्यही डिजाइनमा मैले तयार गर्ने गरेको छु, गर्छु पनि। मेरो भरतपुर 4 लङ्कु विशाल चोकमा रहेको छ मेरो कम्पनी। मैले त्यहाँबाट 3-4 ग्रुप पनि बनाएर मेरोमा काम सिकेर, साथीहरूले काम सिकेर पनि गैँडाकोटमा 2टा ग्रुपले काम गर्नुभयो। मलाई टक्कर दिएर काम गर्छु भन्नुभयो, तर 2जना चाहिँ फेल खानुभयो। फेरि मेरैमा काम गर्न आइरहनु भएको छ। यो मलाई खुसी पनि लाग्छ। एकजना चाहिँ सफल भइरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद। उहाँ विदेश पनि जानुभयो, फेरि अहिले फर्केर मेरैमा काममा आउनुभएको छ। एकदम खुसी लाग्छ। मैले उचित उहाँको नलेजले गर्दा उचित तलब पनि दिएको कारणले गर्दाखेरि उहाँलाई म मन परेछु। मलाई त्यस्तो मिस्त्रीहरू चाहिएको थियो, उहाँ आइदिनु भयो। अहिले झन् सुनमा सुगन्ध भएको छ। त्यही नै मेरो लक्ष्य थियो, राम्रो सक्सेस पनि भएको छु।
Thank you so much sir, thank you होइन। अनि अन्तिममा चाहिँ हाम्रो इजी खोजबाट हजुरसँग आयो भने हजुरले कस्तो के प्रकारको डिस्काउन्ट, म त डिस्काउन्टै माग्छु फेरि होइन, मेरो लागि होइन सबैको लागि। ओके, सो त्यो एकपटक भनिदिनु पऱ्यो फेरि।
हुन्छ, मेरो व्यवसायलाई मन पराएर मलाई सम्झेर आउनुहुने सम्पूर्ण ग्राहक, मेरा व्यावसायिक मित्रहरूले कसैलाई स्पोन्सर गरेर पठाइदिनु भएको खण्डमा मैले लागत मूल्यबाट 10% कटाएर उहाँको उसलाई हेल्प पनि गरेर भनौँ न, आफ्नो कोहीलाई मोडुलर किचन बनाउनु त मन थियो, तर किस्ता किस्तामा मैले तिर्छु भने पनि मैले अवसर दिनेछु र 10% मैले उहाँलाई छुट्याएर राखेको छु।
Thank you so much sir, thank you, thank you, thank you so much sir for sponsoring us है, किप स्पोन्सरिङ पनि काम हामीहरूले। Thank you so much sir.
म अबको क्रममा।
साथीहरू, I love you. ल कुरा गरौँ है।
Okay sir, हाम्रो व्यवसायको नाम जगदम्बा सेल्स पोइन्ट। हजुर सामान, प्लम्बिङको सामानहरू दिनुहुन्छ होलसेलमा, डिस्ट्रिब्युटरहरू हुनुहुन्छ हजुर, त्यति हामीलाई थाहा छ। जे हामीलाई थाहा छ त्यो बाहेक जे हामीलाई थाहा छैन त्यो हामीले हजुरको व्यवसायको बारेमा जान्न चाहन्छौँ। प्लिज सर स्टार्ट गर्नु होला।
ल धन्यवाद। अब यो सम्बोधन पहिले गरिसकियो, गर्नु परेन। त मेरो व्यवसाय, अब म चाहिँ साउदी अरबमा काम गरेर आएको हो 10-12 वर्ष। मैले त्यहाँ सिकेको काम होइन, म त्यहाँ चाहिँ civil engineer plus project manager धेरै नै काम गरेँ त्यहाँ। अब राम्रै विदेशमा चाहिँ कामको महत्त्व हुन्छ नेपालभन्दा बढी, र उहाँ चाहिँ जान नदिँदा दिँदै एकदमै जबरजस्ती म आएको हो। र मेरो एकजना साथीले चाहिँ यो पाइपिङको काम गर्नुहुन्थ्यो, दधिराम भुषाल। अनि मैले उहाँ सरलाई भने म अब यहाँ नेपाल के काम गर्ने होला सर भनेपछि म यस्तो यस्तो काम गर्छु, यही गरौँ भनेर उहाँले मलाई सुझाव दिएपछि मैले अनि विदेशमा हुँदा नेपालको धेरै माया लाग्छ, त्यसकारण मैले चाहिँ नेपालमा चितवनमा नै उत्पादन हुने जगदम्बा भन्ने पाइप रहेछ, मैले उहाँ सरहरूसित गएर म यस्तो काम गर्छु भने चाहिँ उहाँले सहमति जनाउनु भयो र उहाँहरूलाई चाहिँ डिस्ट्रिब्युटर चाहिएको रहेछ। र मैले त्यस दिनदेखि 2077 सालमा हो, 76 सालमा, 2076 सालमा मैले त्यहाँ त्यो चाहिँ जगदम्बा पाइप्सको डिस्ट्रिब्युटरको काम सुरु गरेँ। र त्यसपछि एक वर्ष दुई वर्षपछि यो जगदम्बा पाइप्सले मात्रै त्यति राम्रो आम्दानी दिन सकेन र मैले चाहिँ अर्को सामान थप्नु पर्यो भनेर सोच आयो। सोच आइसकेपछि मैले यो सेरा ब्रान्डको सेनिटरीको सामान, तपाईँको घरलाई डेकोरेटिभ बनाउने, तपाईँको बाथरुमलाई डेकोरेटिभ बनाउने र एकदमै राम्रो चाहिँ पर्फर्मेन्स दिने खालको चाहिँ छ यो सेरा ब्रान्डको सामान। र तपाईँहरूले एकदम ढुक्कका साथ लिएर चाहिँ राख्नुभयो भने राम्रो पनि, मोडलहरू पनि राम्रो छ र डेकोरेटिभ पनि हुन्छ र एकदमै भरपर्दो, तपाईँ एफोर्डेबल प्राइसमा, अरूको मूल्यभन्दा अलिकति कम मूल्यमा। र यो ब्रान्डले 2024 र 25मा एकदमै विश्वमै धेरै बिक्री भएर यसले अवार्ड पनि पाएको छ र अल नेपाल डेलिभरी हुन्छ। तपाईँको घरलाई मात्रै चाहियो भने पनि अल नेपाल डेलिभरी हुन्छ, तपाईँलाई चाहिँ ट्रान्सपोर्टेसन चार्ज लाग्दैन। र छुट भन्दाखेरि जति पनि नेपालमा बिजनेस गर्ने सिस्टमहरू छ त्यो सिस्टममा होलसेल विक्रेताबाट पाउने सुविधा यहाँहरूले घरमा लाँदा पनि पाउनुहुन्छ, त्यो मबाट छुट छ। र तपाईँले मलाई सम्झिनु भयो भने कुनै पनि नेपालको ठाउँमा ट्रान्सपोर्टको सुविधा भएको ठाउँमा प्राप्त गर्न सकिन्छ। र मेरो व्यवसाय भरतपुरको 7 नम्बर, त्यहाँ विकास चोकनेर हाट बजार छ, त्यो हाट बजारको अगाडिपट्टि छ।
Thank you so much,
त्यो त्यहाँ भयो भन्दैमा टाढा नमान्नु होला त्यसलाई, तपाईँले जहाँसुकै मलाई फोन कल गरेर प्राप्त गर्न सक्नुहुन्छ नेपालभरि। अब चितवनको त भइहाल्यो, भरतपुरको त भइहाल्यो।
thank you so much sir, thank you है। अब हामीसँग आज समय पनि कम छ, सो यसलाई छिटो सकेकोमा गुनासो नगर्नु होला। Thank you so much sir. फेरि पनि
धन्यवाद मेघनाथ खनाल सर, जसले आजको यो कार्यक्रम सफल बनाउनलाई सहप्रायोजकको भूमिकाको रूपमा भूमिका खेल्नु।
मान्छेलाई सुन्छ, लिसनर, गुड लिसनर जो हुन्छ त्यही गुड अर्नर हुन सक्छ कि जीवनमा। हजुरले यदि यहाँ बसेको मान्छेलाई सुन्न हजुरलाई हतार भएको छ, खान हतार भएको छ, जान हतार भएको छ, सिक्न चाहनुहुन्न उहाँको जीवनमा के भएको छ, हिजोको दिनमा कसरी उहाँ व्यवसायबाट अगाडि आउनुभयो होइन, हजुरको पनि जीवनमा हजुरको पनि व्यवसायमा त्यस्तो हुन सक्छ। यदि हजुर त्यो you are not interesting होइन in learning something, you will never earn के होइन। Always earn, learn first, then हजुरले remove L, then you will earn के। यो हाम्रो धेरै ठाउँमा हजुरहरूले सुन्नुभएको होला होइन, लर्नको एल हटाएपछि मात्र अर्निङ हुन्छ। सो लर्निङ अनि लिसनिङ, हजुरले अरूको बारेमा सुन्नु पर्यो। भोलिको दिनमा हजुर सदाबहारको हाम्रो हरिराज सरको थिम गयो भने हजुरहरूले के भनेर उहाँलाई सम्बोधन गर्नुहुन्छ होइन? उहाँले यहाँ आफ्नो जीवनको सबै 5 मिनटमा भन्नु होला, तर हजुरले सुन्नु भएन, पछाडि जानुभयो, खानामा इन्ट्रेस्ट छ हजुरलाई, कहिले बाहिर जाऊँ भन्ने छ, हजुरलाई लेट भइराखेको छ, हजुरले उहाँसँग नेटवर्क गर्न यदि भोलिको दिनमा पनि 5 मिनट लाग्छ हजुरलाई, आज हजुरले 5 मिनट उहाँलाई सुनेपछि त त्यो 5 मिनट उहाँको हजुरको बारेमा त सबै थाहा छ सर मलाई यो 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 भनेर भनिदिनु, फेरि हजुरको स्टार्ट गर्नु। How easy, कति इजी हुनसक्छ। आज ठुलो मान्छे कोही आउँछ भने हजुरको अगाडि उसँग हजुरले कसरी कुरा गर्न, उसले आफ्नो जीवनको बारेमा सबै भन्दैन कि कहिले पनि होइन। सो यदि हजुरले पढेर जानुभएको छ, उसको बायो पढेर जानुभएको छ भने वा त्यस्तो गर्नुभएको छ भने के हुन्छ, सुनामी हो, हजुरले हार्डवेयरको व्यवसाय गर्नुहुन्छ। म हजुरलाई फर्स्ट टाइम भेट्दाखेरि वा सेकेन्ड टाइम भेट्दाखेरि नरकान्त सर मैले हजुरको बारेमा यति भन्दै भने हजुर चाहिँ oh he is really interested in me है, उसले चाहिँ मलाई इन्ट्रेस्ट देखायो, मेरो बारेमा उसले यति जानेको छ भनेर उसले कति खुसियालीको साथ हजुरसँग नेटवर्क गर्छ, यस नो होइन। सो हजुरले नेटवर्क गर्नको लागि, अर्निङ गर्नको लागि you have to learn first, then you will remove L and then you will earn. So त्यसको लागि हजुरले लर्न फ्रम अदर्स होइन, हजुरको अगाडि को बस्नुभएको छ उहाँको बारेमा पढ्न पर्यो, त्यसको लागि सुन्नु पर्यो हामीले। सो अब 5 मिनट धेरै गरेर बस्नु, तर यो अलवेज याद राख्नु होला हजुरले होइन। यो चाहिँ हामीलाई अबेला हुन्छ, आधा एक कहिलेकाहीँ आधा घन्टा भयो, यति पनि म भन्न पर्ने थिएन, यहाँ सबै बसेको भए अब झनै लेट भयो, सरी लास्ट आउँदाखेरि यस्तो केही भएन है 5 मिनट। सो सर हजुरको व्यवसायको बारेमा अब हामी सदाबहारको बारेमा धेरै थाहा छ हामीलाई त होइन, तर अरू पनि नयाँ साथीहरू हुनुहुन्छ हामीसँग। सो हजुरको बारेमा भन्नु, हामीसँग धेरै टाइम छैन, म त टाइमर लगाएरै राखेको छु। साथीहरूले जसले टाइम म लगाउनु भएको छैन उहाँलाई हतार भएको छ, जसले टाइमर लगाउनुहुन्छ उहाँलाई हतार हुँदैन है, हेर्नु होला अब फेरि प्लिज सर।
धन्यवाद। सर्वप्रथम त इजी कोचको यो तेस्रो वार्षिक उत्सवको जुन प्रोग्राम भइरहेछ यसमा सहप्रायोजकको रूपमा मलाई भूमिका निर्वाह गर्न दिनुभएकोमा म वीरेन्द्र सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै साथीहरूको बिचमा सहप्रायोजक भएर उभिने मौका पाउनु सानो गर्वको कुरा होइन यो, त्यसलाई म ठुलै प्राउडको रूपमा लिन्छु।
बाँकी मेरो व्यवसायको कुरा सोध्नुभयो, म इजी कोचको बारेमा केही पनि कुरा गर्न चाहन्न यतिखेर, किन भन्दा समय धेरै घर्किसकेको छ। म यहाँहरूलाई थप बोरिङ गर्न चाहन्न, म सिधै टपिक्समा जान चाहन्छु। सरले मेरो व्यवसायको बारेमा सोध्नुभएको छ। सर्वप्रथम त म जीवनमा धेरै व्यवसायबाट थाकेर विदेशिएको मान्छे हो। लगभग 30 वर्षको उमेरमै मैले धेरैवटा व्यवसायमा हात हालिसकेको थिएँ। नेपालमा कुनै पनि व्यवसायमा सफल हुन नसकेपछि एउटा बाहिर सबै एउटा ट्रेन बाहिर जाने ट्रेन थियो, त्यही ट्रेनमै म पनि सामेल भएर म त्यही लैलैमा धेरै समय हन्डर खाएर इजरायल भन्ने देशमा पुगेको थिएँ, जहाँ युद्ध चलिरहन्छ। मान्छेलाई भर्खर पनि हामीले थाहा पायौँ, त्यहाँ गएपछि ज्यानको जोखिम नै छ। जोखिमै मोलेर भए पनि मैले त्यसमा केही गर्न नसकेर इजरायल जाने मनसाय गरेँ र संयोगवश म त्यहाँ पुग्न सकेँ। त्यहाँ जान पनि सजिलो थिएन, अहिले पनि सजिलो छैन जानलाई त। म भाग्यवश त्यहाँ पुगेँ र त्यहाँ लगभग 10 वर्ष मैले रोजगारी गरेँ त्यहाँ इजरायलमै। इजरायल एसियाको यस्तो मात्रै कन्ट्री जस्तो लाग्छ मलाई कि जहाँ युरोपियन अमेरिकन स्ट्यान्डर्डभन्दा पनि लाइफ स्ट्यान्डर्ड हाई छ, त्यहाँको इन्कम सोर्स हाई छ। यदि सुरक्षा संयन्त्रमा मात्रै त्यति पैसा खर्च गर्न नपरेको भए सायदै विश्वमा टप स्थानमा हुन्थ्यो होला इजरायल आज भन्ने मलाई लाग्छ। किन भन्दा त्यहाँको इतिहास मैले राम्रोसँग पढेको छु, नजिकबाट निहालेको छु त्यसलाई। त्यतिर म धेरै बेर जान चाहन्न। 10 वर्ष बसाइसकेपछि त्यहाँबाट युएस जान धेरै सजिलो थियो। धेरै साथीहरूले अमेरिका रोज्नुभयो। हामी त्यहाँबाट सिधै मेक्सिको भिजिट भिसामा जान सक्थ्यौँ भने मेक्सिकोबाट त सिधै अमेरिका घुस्न धेरै नै सजिलो थियो। तर मैले त्यो बाटो रोजिनँ। म अब नेपाल फर्किनुपर्छ, फ्यामिलीलाई समय दिनुपर्छ र त्यसको लागि के गर्नुपर्छ, पाखुरामा तागत भइन्जेल हुँदाखेरि नै बुढेसकालमा फर्केर त के काम भन्ने सोच बनाएर हामीले पहिला एउटा टिम गठन गरेको थिएँ, जो युएसलाई इन्कारेर नेपाल आउनको लागि तयार थियो। त्यो टिम हाम्रो 5 जनाको टिम बन्यो र हामीले त्यहाँबाटै अनुसन्धान गऱ्यौँ अब नेपाल गएर के गर्ने। नेपालमा भर्खरै फस्टाउँदै गरेको व्यवसाय काठको ज्याडोगा लिन साह्रै काठ, नेपाल हरियो वन नेपालको धन भने पनि काठहरू लिन धेरै नै झमेला, वर्षौँ कुर्नुपर्ने, वर्षौँ धाउनुपर्ने र लिएको काठ पनि एक वर्ष नहुँदै पसाङ्गिएर झ्यालडोगा लगाउन खोल्न धेरै दुःख हुने। त्यही अनुरूप नेपालमा भर्खरै फस्टाउँदै गरेको युपिपिसी सबैको रोजाइमा परेको, हामी पनि यही व्यवसायमा छिर्न सक्छौँ भन्ने मनसायले त्यहीँ बसेर हामीले अनुसन्धान गऱ्यौँ, कहाँबाट कसरी प्रोडक्सन हुन्छ, कसरी चल्छ, यो कसरी आउँछ, कसरी ल्याउन सकिन्छ। हामी त एउटा रुमभित्र बसेर पेन्डुलम भएर काम गरिरहेको, एज केयर सेक्टरमा मैले काम गर्थेँ, एउटा बुढो बिरामी हेर्ने काम। अलिअलि भएको दिमाग पनि त्यो कोठामा बस्दा बस्दै सिद्धिएको थियो। पागल व्यक्तिसँग सङ्ग्रहको सङ्ग्रहले गर्दा आफू पनि पागलै हुने जस्तो छेड देखेर अब यहाँ बस्नुहुन्न, गफ लगायो नभन्नु होला। आजभन्दा 12 वर्ष अगाडि मेरो मन्थली 4 लाख रुपियाँ त्यहाँको सेलरी थियो। म 4 लाखको सेलरीलाई इन्कार गरेर छोडेर म अब नेपाल जान्छु भनेर फर्केर आएको हो। त्यो बेलामा हामी 5जना र हामीले पोखराबाट सदाबहार भन्ने युपिपिसी भन्ने एउटा कम्पनी दर्ता गऱ्यौँ र युपिपिसी सेलरमा हात हाल्यौँ। र हामीले नेपालमा त्यतिखेर म्यानुफ्याक्चर कम्पनीहरू थिएन, सिधै चाइनाबाट इम्पोर्ट गर्थ्यौँ। चाइनामा कुन कम्पनीको ब्रान्डको प्रोफाइलहरू राम्रो हुन्छ भन्ने क्रममा त्यहाँका बेदी, टोनिस, लुनकाई प्रोफाइलहरू बढी ब्रान्डेड देखिन्थे। त्योमध्ये हामीले टोनिस प्रोफाइल रोज्यौँ र टोनिस प्रोफाइलको सहकार्य गर्दै आज हामी 10औँ वर्षमा प्रवेश गरेका छौँ। पोखराको हाम्रो कम्पनी 10औँ वर्षमा छ भने त्यसैको 5 वर्षपछि हामीले अब पोखरामा मात्रै नबसौँ 5जना, हामी फेरि 3जना, त्योमध्येको 3जना व्यवसायी चितवनको थियौँ र अब यसलाई चितवनमा पनि विस्तार गरौँ भनेर विगत 5 वर्षदेखि चितवनको Hakim Chowk cancer road orchid college अगाडि सदाबहार युपिपिसीको पहिलो ब्रान्च भनौँ, हामी यसलाई हेड अफिस पोखरा छ भने पहिलो ब्रान्चको रूपमा हामीले यसलाई सदाबहारको शाखा खोल्न सफल भयौँ। र छोटो समयमा नै हामीले जुन लगाव थियो, सर्वप्रथम त हामीले व्यवसायमा कुनै पनि कसैले पनि कुनै ब्याङ्किङ ऋण नगरेको कारणले हामीलाई सफल व्यवसायमा टिक्नलाई सजिलो भयो। यो बिचमा धेरै कोरोना कालहरू आए, धेरै आर्थिक अभावहरू आए, तर हामीले त्यसले हामीलाई कसरी पनि छुन सकेन, किनकि हामी सेल्फ डिपेन्डेन्ट थियौँ। हामीसँग हामीले क्यास, सबैले क्यास बोकेर आएको कारणले हामीले क्यास लगानी गऱ्यौँ र कुनै पनि जस्तो सुकै परिस्थितिमा पनि हलचल नभइकन अहिले मार्केटमा हल्ला छ, सदाबहारले जति वर्ष पनि उधारो दिन्छ, जति पनि सस्तोमा दिन्छ भन्ने अरू व्यवसायहरूको त्यो हल्ला छ। सायद केही पर्सेन्ट त्यो पनि हो कि हामी कमाउन भन्दा पनि त्यसमा केही गरौँ, एउटा सेवा गरौँ भन्ने स्थितिका साथ, उद्देश्यका साथ सदाबहारलाई निर्माण गरेका हौँ। पैसा त हामीले उहाँ कमाएकै थियौँ, त्यो पैसा पनि छोडेर आएका हौँ। र सदाबहारले पछिल्लो चरण टोनिस चाइनाकै प्रोफाइल ल्याएर काम गरिरहेको छ, पोखरा र चितवनबाट सेवा दिइरहेको छ भने भविष्यमा हामी देशका अरू क्षेत्रमा पनि जाने विचारमा छौँ। र
सर, समयलाई उ गर्दै होइन, 5.5 मिनट भइसकेछ हेर्दा हेर्दै। सो मैले हजुरलाई रोक्न चाहेँ। हजुरसँग फेरि पनि कहिले यस्तो कुरा गर्ने, हजुरको बारेमा धेरै जान्ने हामीले मौका पाउँदा होइन, अनि त्यो रहिराख्ला हामी बिचमा। अहिले साथीहरू आत्तिनु भएको छ होइन, त्यसको लागि एकदम धन्यवाद sir, thank you so much.
हस् सर,
अन्तिममा हजुरको के हुन्छ, अफर कसरी दिनुहुन्छ भनेर भनिदिनु होला है।
इजी खोजका ग्रुपका साथीहरूलाई हजुरले लगाएर कति वर्षमा तिर्न सक्नुहुन्छ, म यति पर्सेन्ट भन्दिनँ, कति वर्ष लाग्छ हजुरलाई तिर्नलाई, पक्का पनि तिर्नुहुन्छ, तिर्नुहोस्, इमान्दार साथ तिर्नुहोस्, वर्ष तोकिँदैन, मूल्य तोकिँदैन, लगाएर फिट गर्नुहोस्।
Thank you so much, thank you so much sir for sponsoring us है। साथै हामीसँग सानो मायाको चिन्ह छ हजुरको लागि, please sir. Thank you so much sir, thank you.
नमस्कार, म तिलक बानिया है। आज यस महत्त्वपूर्ण अवसरमा यहाँ उपस्थिति भई कार्यक्रमलाई गरिमामय बनाइदिनु भएकोमा म हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। केडी इन्डस्ट्रिजको प्रतिनिधित्व गर्दै मेरो कार्यकाल लगायत सम्पूर्ण व्यवसायी साथीहरूको साथ सहयोग र विश्वासले हाम्रो केडी इन्डस्ट्रिजलाई अगाडि बढ्न प्रेरित गर्यो। हामीले सँगै मिलेर व्यवसायी वातावरण सुधार, सहकार्य विस्तार र स्थानीय व्यवस्था प्रवर्धनका लागि महत्त्वपूर्ण प्रयासहरू गरेका छौँ। कार्यकालको कामना गर्दछु। म विश्वस्त छु कि नयाँ समितिले नवीन सोच, ऊर्जा र योजनासहित यस संस्थालाई अझ उचाइमा पुर्याउनेछ। म तिलक बानिया सधैँ इजी खोजमा आबद्ध व्यवसायीहरूको हक हित र सहकार्यमा विकास अझ प्रभावकारी काम गर्नुपर्ने समय आएको छ। अब इनोभेसन, स्पिड र स्मार्ट काम नै सफलताको मूल मन्त्र हो। नयाँ कार्यसमितिसँग मेरो केही अपेक्षा पनि छन्। समस्या देख्ने होइन, समाधान खोज्नुपर्छ। प्रतिस्पर्धा गर्ने होइन, सहकार्य गर्नुपर्छ। केवल समितिलाई धेरै धेरै बधाई र सफल प्रभावशाली कार्यकालको शुभकामना। अब समय आएको छ सोच बदल्ने, गति बढाउने र परिणाम देखाउने। अन्त्यमा मेरो कार्यकालभर साथ दिनुहुने सम्पूर्ण सदस्यज्यूहरू तथा व्यवसायी साथीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै धन्यवाद। आजको कार्यक्रम अब नयाँ समितिलाई हस्तान्तरण गर्दछु।
नगरिकन आजको मत परिणामको म घोषणा गर्दै गइरहेको छु र सम्पूर्ण विजय उम्मेदवारलाई हार्दिक धन्यवाद र उपविजेतालाई पनि विशेष विशेष धन्यवाद। र सर्वप्रथम म सहसचिवबाट जाँदैछु, धेरै कुरा भूमिका नबाँधिकन सहसचिवबाट जाँदैछु। सहसचिवमा दुईजनाको चाहिँ बराबर मत आएको थियो, उहाँ हुनुहुन्छ पूजन कोइराला र जनक खड्काजी हुनुहुन्छ। आदरणीय व्यक्तित्व सहसचिवमा हुनुहुन्छ पूजन कोइराला, पूजन कोइराला
एकछिन सर, उहाँलाई सकेर फेरि अर्को बनाउनु।
सहसचिव पूजन कोइराला सरलाई हार्दिक बधाई तथा परिणाममुखी कार्यकालको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ,
इलेक्टेड हो नि हामीले।
सचिवमा हुनुहुन्छ आदरणीय व्यक्तित्व मेघनाथ बराल सर।
अब हामी यो संस्थाको दोस्रो पदतिर जाँदैछौँ, उपाध्यक्ष। उपाध्यक्षमा को हुनुहोला? उपाध्यक्षमा हुनुहुन्छ आदरणीय व्यक्तित्व परशुराम आचार्य सर। प्राप्त भइसकेको छ। आजको यो तेस्रो अधिवेशनबाट सर्वाधिक मत लिएर विजयी हुनुभएको छ। को होला साथीहरू? आदरणीय व्यक्तित्व हरिराज पोखरेलज्यू।
ल, बधाई छ सरलाई डिस्ट्रिक्ट प्रेसिडेन्ट भएकोमा। ल, 2 मिनट सर आफ्नो यही शब्द राख्नु।
साथीहरू, हामी धेरै
मलाई यो अध्यक्षको भूमिकामा योग्य देखेर मतदान गर्नुहुने मेरा सम्पूर्ण हितैषी मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो जे भण्डार भएको व्यक्ति होइन कि जसले यो डिस्ट्रिक्ट चितवनलाई चलाउन सकोस्। म यहाँहरूकै साथ, सहयोग, सपोर्ट र हजुरहरूकै ज्ञानहरू लिएर ग्रुपलाई अगाडि, यो तिनटै चारवटै ग्रुपलाई अगाडि बढाउन हर हमेसा प्रयत्न गर्नेछु भन्ने म यहाँबाट बाचा गर्न चाहन्छु। र यो खुसीको क्षणमा यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म धेरै टाइम लिन चाहन्न। म बोल्न भन्दा पनि काममा विश्वास गर्ने व्यक्ति हो। भोलिबाट हामी कसरी काम गर्छौँ, कसरी जोडेर काम गर्छौँ भन्ने कुराहरू यहाँहरूलाई अनुभूति दिनु छ। त्यो कुराको बाचा गर्दै म यहाँ आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। फेरि पनि सबै साथीहरूलाई, भोटिङ गर्ने साथीहरूलाई धेरै धेरै।
आफ्नो बल, बुद्धि, विवेक र उपस्थिति जे जे हुनुपर्ने ती कुराहरूबाट यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु हुने आज अघि भर्खर योभन्दा अगाडि यो कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका आदरणीय व्यक्तित्व तिलक बानिया सरलाई सम्मान गर्ने कार्यक्रम छ। उहाँलाई सम्मान गर्नको लागि म आदरणीय वीरेन्द्र सर र विशिष्टहरूलाई हार्दिक अनुरोध गर्दछु।
ल सर, यता लुक क्यामेरामा 1 2 3 स्माइल हुनु पऱ्यो है। ल ल, 1 2 3। अब सबै उम्मेदवारलाई राखेको खिचौँ न एउटा 5। 1 2 3, वान क्यामेरामा।
स्माइल, हाँस्दै हाँस्नु न तपाईँहरू त कस्तो यार पहिला हाँस्नुहुन्छ अन्त हाँस्नु भरि सरले।
स्माइल।
ल बोल, यहाँ हेर्नु, क्यामेरामा हेर्नु है।
क्यामेरामा हेर्नु है, क्यामेरामा।
ल जिल्ला अध्यक्षज्यू यता।